हुन्छ सबैतिर चर्चा, अर्को पटक के हो के हो अहिले हेर्नै पर्छ, अहिले हेर्नै पर्छ। वालिङको महोत्सव आयो, आउनु है गरौँला रमाइलो। वालिङ महोत्सव 2075 यही माघ 17 देखि 28 गतेसम्म। स्थान वालिङ खेल मैदान। प्रादेशिक कृषि, पर्यटन, सांस्कृतिक, सूचना प्रविधि एवं औद्योगिक व्यापार मेला फेरि आयो रमाउने बेला। प्रत्येक दुई दुई वर्षमा हुने नेपालकै चर्चित महोत्सव वालिङ महोत्सव। याद गर्नुहोस्, यही माघ 17 देखि 28 गतेसम्म वालिङ खेल मैदानमा सहभागी बनौँ, भव्यताका साथ सफल पारौँ। वालिङ महोत्सवको सफलता नै तपाई हाम्रो सफलता हो। महोत्सवका आकर्षणहरू: अन्तर्राष्ट्रिय माउन्टेन बाइक 100 किलोमिटर पहाडी साइकल यात्रा प्रतियोगिता, कृषि प्रदर्शनी, पर्यटन मेला तथा फोटो प्रदर्शनी, स्थानीय सांस्कृतिक कार्यक्रम तथा वेशभूषा प्रदर्शनी, स्थानीय उत्पादन तथा हस्तकला प्रदर्शनी, बाल उद्यान, हेलिकप्टर यात्रा तथा साहसिक प्याराग्लाइडिङ, आँधी खोलामा निर्मित तालमा डुङ्गा यात्रा, लोक दोहोरी गीत प्रतियोगिता, दैनिक राष्ट्रिय कलाकारहरूको विशेष प्रस्तुति, सूचना प्रविधि तथा शैक्षिक सामग्री एवं पुस्तक प्रदर्शनी। आयोजक वालिङ उद्योग वाणिज्य संघ, वालिङ स्याङ्जा।
वालिङ टेलिभिजन।
नमस्कार। वालिङ टेलिभिजन एचडीबाट गण्डकी प्रदेश स्तरीय सातौँ वालिङ महोत्सव अवधिभर सञ्चालन हुने सातौँ वालिङ महोत्सव विशेष कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म निर्भीक नारायणको हार्दिक स्वागत तथा अभिवादन। हाम्रो शान, हाम्रो गौरव, हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ वालिङ महोत्सव सञ्चालन हुन गइरहेको छ। दर्शक महानुभावहरू, 2054 सालमा स्थापना भएको वालिङ उद्योग वाणिज्य संघले 2063 सालमा प्रथम महोत्सव गर्न सफल भयो। त्यसपछि हरेक दुई दुई वर्षमा वालिङ महोत्सव हुँदै आएको छ र अहिले यही माघ 17 गतेदेखि 28 गतेसम्म गण्डकी प्रदेश स्तरीय सातौँ वालिङ महोत्सव हुँदैछ। सातौँ वालिङ महोत्सवको तयारी कस्तो हुँदैछ, के हुँदैछ र कसरी महोत्सव अगाडि बढ्दैछ त? अब समय नजिक आइसकेको छ, महोत्सवलाई अगाडि लैजानको लागि, सफल पार्नको लागि कामहरू के हुँदैछ त भन्ने विषयमा केन्द्रित रहेर वालिङ टेलिभिजन एचडीबाट हरेक दिन हामीले जुन कार्यक्रमहरू प्रसारण गरिरहेका छौँ वालिङ महोत्सवको अवधिभरसम्मलाई एचडीमा रहेर जुन विशेष कुराकानी गर्नको लागि आज हाम्रो सामु हुनुहुन्छ वालिङ उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष तथा सातौँ वालिङ महोत्सवका निर्देशक पुण्य प्रसाद अर्याल। पुण्य सर, यहाँलाई स्वागत छ वालिङ टेलिभिजन एचडीमा।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
प्रथम वालिङ महोत्सवदेखि नै तपाईँ महोत्सवलाई सफल पार्नको लागि लागि परिरहनु भएको छ निरन्तर। अहिले सातौँ वालिङ महोत्सवमा आएको छ। यो महोत्सवले वालिङको विकासको लागि कस्तो भूमिका खेलेको पाउनु भएको छ तपाईँ?
अब तपाईँले भनिहाल्नुभयो, 63 सालदेखि हामीले वालिङ उद्योग वाणिज्य सङ्घ भनेको यस क्षेत्रमा रहेका संस्थाहरूको एउटा छाता सङ्गठन जस्तो रूपमा चाहिँ छ। त्यस कारणले यसले यो क्षेत्रमा एउटा पहिचान दिनुपर्छ र आफ्नो आय आर्जनमा पनि केही चाहिँ आय स्रोतका पनि बाटाहरू केही खोज्नुपर्छ भन्ने हिसाबले हामी सबै कार्य समिति त्यति बेला तत्कालीन 63 सालको कार्य समिति, म त्यति बेला वरिष्ठ उपाध्यक्षमा थिएँ। कार्य समितिले निर्णय गरेर यो सङ्घले पनि अन्यत्र अन्यत्र मेला गर्ने, अब हामीले पनि यो गर्नुपर्छ, वालिङमा पनि किन मेला नगर्ने भन्ने विषयमा छलफल गरेर हामी चाहिँ सुरु गऱ्यौँ।
हजुर
अब यसले वालिङको आर्थिक विकासमा त एउटा संस्थाले गरेको मेलाले कति चाहिँ तपाईँको यसलाई विकास गर्न सक्यो होला। जति पनि त्यो पैसाहरू आयो, हामी एउटा अलि महत्त्वाकाङ्क्षी नै योजना भनौँ, त्यो सिटी हल निर्माणका क्रममा थियौँ। यसबाट यो मेलाबाट आएका पैसा जति प्रायः जसो सिटी हल निर्माणमा नै हाम्रा खर्च भए। र पनि यो मेला महोत्सवले, उद्योग वाणिज्य सङ्घले गरेका मेला महोत्सवले एउटा चाहिँ प्रत्यक्ष फाइदा यो ठाउँलाई चाहिँ तपाईँको के दियो भन्ने विषयमा कुरा पटक पटकका मेलाहरूमा चल्छन्।
चल्छ।
र त्यसमा चाहिँ हामीले के गर्वसाथ, मैले के गर्वसाथ भन्छु भने पहिले त्यति बेलासम्म हुन त वालिङको आफ्नै पहिचान र छवि छुट्टै छ, थियो पहिल्यै पनि, तर बाहिर बाहिरबाट तपाईँको वालिङ भन्ने ठाउँै नचिन्ने र म आफैलाई चाहिँ परेको कुरा, मैले एकपटक वीरगन्जबाट सामान अर्डर गरेर ल्याउँदाखेरिमा बागलिङ भनेर वीरगन्जको चाहिँ एउटा व्यापारीले लेखिदिनु भएछ, सामान बागलुङ थियो। मलाई त बागलुङबाट फोन आउँछ। त्यसपछि बागलुङ भनेको त होइन, त वालिङ भनेको लेख्दा गल्ती भयो भाइ भनेर त्यो ड्राइभरलाई नै तपाईँको फर्काएर हामी यहाँ वालिङमा ल्याएको। त्यसमा इतिहास त म आफैलाई परेको विषय।
त्यस्तो इतिहास छ तपाईँहरूसँग।
म त वीरगन्जबाट चाहिँ तोरीहरू तेलहरू लिएर आएर तेल तोरीको कारोबार गर्थेँ। त्यसो हुँदाखेरिमा यो ठाउँको पहिचानको निमित्त वालिङ उद्योग वाणिज्य सङ्घले सञ्चालन गरेका महोत्सवले धेरै भूमिका गर्यो। अहिले कहीँ पनि विश्वका कुनै पनि ठाउँमा गएर तपाईँहरूका मिडिया मार्फत होस्, कहीँ सबै मिडियाका मार्फत होस्, वालिङवासीका तर्फबाट होस्, अब वालिङ भनेको कहाँ हो भनेर भनिरहनु पर्दैन। मेरो घर वालिङ हो भनेपछि कहीँ कसैले पनि वालिङ भनेको फल्ना ठाउँमा हो भन्ने चाहिँ चिन्छ। र यो चाहिँ दावाका साथ म के भन्न चाहन्छु, यो वालिङ महोत्सवले गर्दा भयो।
जस महोत्सवले वालिङलाई चिनाउने एउटा महत्त्वपूर्ण भूमिका खेल्यो तपाईँको हुनुहुन्छ।
एकदम
अब तपाईँले भनेअनुसार 2063 सालमा उपाध्यक्ष भएर महोत्सव सफल पार्नु भएको थियो, प्रथम महोत्सव।
हजुर,
चौथो र पाँचौँ महोत्सवको संयोजक भएर तपाईँले महोत्सव सफल पार्नुभयो र सातौँ महोत्सवमा आउँदा तपाईँ निर्देशक भएर काम गरिरहनु भएको छ।
एकदम। छैटौँमा पनि निर्देशक एकदम।
छैटौँमा पनि निर्देशक हुनुहुन्थ्यो त मैले जोड्न भुलेँ। अब यी यत्रो महोत्सवमा आइसक्दा र आज सातौँ महोत्सवलाई हेरौँ, पहिलाका भन्दा थोरै पृथक रूपमा अगाडि बढिरहेको छ भन्ने कुरा कसरी जानकारी हुन्छ भने मैले अगाडि पनि भनेको थिएँ, गण्डकी प्रदेश स्तरीय नै महोत्सव सञ्चालन भइरहेको छ, गण्डकी प्रदेशलाई नै फाइदा हुने हिसाबले। अब यो तपाईँ उपाध्यक्ष हुँदा, संयोजक हुँदा र अब निर्देशक हुँदाको यो अनुभव चाहिँ कस्तो छ, कस्तो हुँदो रहेछ महोत्सवको?
अब यस्तो छ भाइ, यो मेलाको विषय कस्तो रहेछ भने अब मान्छेकै कुरा गर्ने भने मान्छे अब जन्मेदेखि मर्ने बेलासम्म यो सिक्दै सिक्दै गरेर चाहिँ त्यो पूर्ण कहिल्यै हुने होइन।
हजुर
त्यो तपाईँहरू भर्खरको भाइहरूले पनि अब हामीले अब धेरै नै 50-60 वर्ष 55 वर्ष भएका मान्छेलाई पनि त्यो अनुभव सिकेर कहिल्यै भ्याइने विषय होइन रहेछ एउटा विषय। अब अनुभवको हिसाबले भन्दा 63को महोत्सवमा मलाई के याद छ भने त्यो वालिङमा मेला गर्नलाई यो स्टल भनेको के हो, स्टल कसरी बुक गर्ने हो, यहाँ व्यापारी आउँछन् आउँदैनन् भन्ने ठुलो तनाव हुन्थ्यो क्या हामीलाई। स्टल हाम्रो जति पनि शक्ति त्यो स्टल बुकिङमा मात्रै हामी लगानी गर्थ्यौँ। अब हामीलाई मलाई के अनुभव छ भने यो माघ सङ्क्रान्तिमा रिडीमा मेला लाउँछ, अहिले पनि लगाइरहेको छ, के अरे हिजो आज कहिले समाप्त भयो। त्यो मेलामा गएर हामीले चाहिँ के भनेर आएको भने त्यहाँका व्यापारीहरूलाई वालिङमा मेला हुँदैछ माघको, त्यति बेला पनि त्यस्तै 15-16 त्यस्तै कताबाट सुरु भएको थियो, हुँदैछ, तिमीहरू पैसा तिर्ने भयो भने तिरौला, नतिर्ने भयो भने नतिरौला, व्यापार भयो भने पैसा तिरौला, नभयो भने नतिरौला, आएर सामान चाहिँ सजावट गरेर राखिदेऊ न भनेर चाहिँ हामी त्यसरी जान्थ्यौँ।
हजुर,
कि रिडीको मेलापछि हामी काठमाडौँ पिपल बोटमा गएर पनि तपाईँको स्टल अलिकति यस फ्यान्सी सामानका स्टलहरू, यो गाडी साडीको स्टलहरू, अरू यताउता औद्योगिक प्रदर्शनीका, कृषि प्रदर्शनीका स्टलहरू यताउता यहीँ जोरजाम गरेर मिलायौँ अलिअलि। तर यो व्यावसायिक स्टलहरू चाहिँ तपाईँको अब वालिङको पहिलो नै मेला थियो, त्यसमा चाहिँ को आउने नआउने त्यस्तो चाहिँ थाहा नभएको कारणले अब वालिङमा जाँदा व्यापार हुन्छ कि हुन्न भन्ने मान्छेलाई त्रास पनि भयो, आउँदा जाँदा खर्च पनि हुने भयो उनीहरूको पनि। त्यसले गर्दाखेरिमा असाध्यै अप्ठ्यारोसित सुरु गरेको मेला हामीले 1-2 वर्ष यो स्टल बुकिङमा निकै मेहनत गर्नु पऱ्यो। दुईवटा महोत्सव, पहिलो र दोस्रोमा, तेस्रो पछि अलिअलि पिकअप लिँदै गएपछि अहिले हामीलाई यस्तो मेला सञ्चालन गर्नलाई त्यस्तो कुनै पनि टेन्सन त्यस्तो छैन हामीलाई चाहिँ, किन भन्दा सबै साथीहरू अनुभवी पनि हुनुहुन्छ, हामी मात्रै नभएर तपाईँहरू पनि वालिङको मेलामा चाहिँ केही कमी कमजोरी हुन लाग्यो भने मिडियाकर्मी साथीहरू पनि पुराना पुराना हुनुहुन्छ, यही वालिङ टेलिभिजन तपाईँहरू पनि अनुभवीको हिसाबले कहीँ कमजोरी भयो भने ल ए त यस्तो हुनुपर्ने के भयो सर भनेर भनिहाल्थ्यो। वालिङका सबै व्यवसायीहरू नै तपाईँको महोत्सवमा चाहिँ पोख्त भइसक्यो महोत्सव सञ्चालन गर्नलाई, किन भन्दा अब वालिङका सबै व्यवसायी, सबै क्लब सङ्घ संस्थाहरू यो महोत्सवको आयोजक जस्तो भए हुँदाखेरिमा यसलाई चाहिँ हाम्रो अब महोत्सव सञ्चालन गर्न त्यस्तो केही अप्ठ्यारो छैन। अब यसलाई अझै व्यावसायिकतामा लाँदै गरेर वर्षैपिच्छे गरे पनि अब यो एउटा हामीले एउटा महोत्सवको डेस्क मात्रै उद्योग वाणिज्यसँग राख्यो भने यो मेला महोत्सवलाई अब समस्या छैन वालिङको लागि, सहजै छ।
जो सहज हुन्छ भन्नु खोज्नु, पहिलाको तुलनामा अहिले चाहिँ धेरै माथि उठिसकेको छ।
यो बेलामा त अब 12-13 दिन 14 दिन बाँकी छ मेला सञ्चालन गर्न, होइन?
हजुर
यो बेलामा त हामीलाई त्यति बेलाको स्थिति हेर्ने, पहिलो दोस्रो महोत्सवको उ गर्ने हो भने त हाम्रो बासै घरमा हुन्थेन क्या, धेरै दुःखसित प्रायोजकै नपाउने, तपाईँको अब मिडियाकर्मीलाई कसरी चाहिँ तपाईँको समायोजन गर्ने, तपाईँको स्टलहरू कसरी मिलाउने, त्यसले चाहिँ धेरै अप्ठ्यारो।
हजुर।
अब उद्योग वाणिज्य सङ्घको जुन यहाँले सम्हाल्दाको नेतृत्व थियो र उपाध्यक्ष हुँदाको कुरा त भइहाल्यो, जब चौथो र पाँचौँमा यहाँले उद्योग वाणिज्य सङ्घको नेतृत्व सम्हाल्नुभयो त्यति बेला यहाँका उद्योगी तथा व्यापारीहरूको लागि यहाँले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको थियो जसले गर्दा अहिलेसम्म पनि तपाईँलाई सम्झिरहनु पर्ने कामहरू पनि भयो होलान्? उद्योग वाणिज्य सङ्घले होइन उहाँको पालामा त यस्तो कामहरू भएका थिए भन्ने कामहरू पनि भएको थियो होला, केही छ त्यस्ता, के गर्नुभएको थियो, के गर्नुभएको थियो?
असाध्यै एकदम यो मैले पनि मनैले खोजेको यस्तो खालको क्वेसन गरिदिए हुँदो भन्ने मनमा थियो। तपाईँले असाध्यै मैले मनमा खोजेको र जेन्युन कुरा उठाउनु भयो। म अध्यक्ष भइसकेपछि वालिङ उद्योग वाणिज्य सङ्घमा मलाई एउटा कुराको के समस्या थियो भने म अब एउटा उद्योग हाम्रो अब कहीँ पनि हरेक चुनावमा एउटा प्यानल बनेर चुनावमा गइन्छ, एउटा प्रजातान्त्रिक प्यानल र हामी साझा प्यानल भनेर गएका थियौँ।
हजुर
मेरो प्यानलतर्फका साथीहरू मसित जम्मा 3 जनाले चुनाव जित्यौँ।
हजुर
अब व्यवसायीले मैले यो के कुरा किन उठाएको भने चुनावको विषय के होइन, चुनावको बेला चुनाव लडियो आफ्नो आफ्नो उसमा के मलाई के एउटा नैतिक दबाब थियो भने मलाई वालिङका व्यवसायीहरूले अरू 17 जना फरक प्यानलका 17 जना साथीहरूलाई के अरे 16 जना 17 जना साथीहरूलाई चाहिँ तपाईँको चुनाव जिताएर मेरो टिमका 2-3 जनालाई मात्रै चुनाव जिताउँदाखेरि मलाई एउटा नैतिक दबाब थियो। मैले वालिङको उद्योग वाणिज्य सङ्घमा अध्यक्ष भइरहँदा वालिङका व्यवसायीहरूलाई केही मैले दिएरै छोड्नुपर्छ, नत्र मैले यो बाटो दिनदिनै मिर्दी वालिङ गरिरहन मलाई चाहिँ तपाईँको मिल्दैन भन्ने मलाई एउटा नैतिक दबाब सिर्जना गरेको थियो त्यो मतदानको चाहिँ रिजल्टले।
हजुर
त्यसकारण मैले अब यो नियमित कार्यक्रम हाम्रो वालिङ महोत्सव चाहिँ नियमित कार्यक्रम जस्तै भइसकेको थियो। त्यसकारण पहिलो दोस्रो तेस्रो महोत्सव त म सेकेन्ड म्यान भएर गरिसकेको थिएँ। चौथो र पाँचौँ, त्यसपछि चौथो र पाँचौँ महोत्सव मेरो कार्यकालमा हुनुपर्ने थियो र त्यसलाई त्यो निरन्तरता दिने कुरो आफ्नो ठाउँमा रह्यो। दुईवटा महोत्सव मैले सफलतापूर्वक सम्पन्न गरेँ र विगतमा अग्रजहरूले जे जस्ता प्रोग्रामहरू ल्याउनु भएको थियो त्यसलाई पनि निरन्तरता दिनै पर्ने थियो।
हजुर
र एउटा उद्योग वाणिज्य सङ्घमा अर्को एउटा प्रब्लम त्यति बेला के थियो भने हामी त्यही सिटी हलको कुरा मैले अघि नै पनि तपाईँलाई भने सिटी हल निर्माणमा चाहिँ तपाईँ करिब करिब म अध्यक्ष हुँदा एक्ज्याक्ट डाटा त मलाई त्यति थाहा छैन, तर 25 देखि 30 लाखको हाराहारीमा हाम्रो वालिङ उद्योग वाणिज्य सङ्घ ऋणीमा थियो। हाम्रै मै अध्यक्ष भएको उपकार सहकारी संस्थाबाट त्यो मिल्थ्यो मिल्थेन उद्योग वाणिज्य सङ्घलाई ऋण दिन, तर पैसा चाहिएपछि दिनुपर्ने थियो।
हजुर
जगडा कोषको पैसाबाट हामी त्यो सिटी हल बनाउँदै थियौँ। जगडा कोषको चाहिँ त्यो 30% हामीले जम्मा गर्ने रकम नै हामीसँग थिएन। त्यस कारण उपकार सहकारीबाट ऋण स्वीकृत गरेर त्यहाँलाई 30% जम्मा गर्दाखेरिका ऋण पनि र अरू सामान्य व्यवसायहरूलाई भुक्तानी दिनुपर्ने बिलहरू गर्दाखेरि 25 देखि 30 लाख जति बाँकी थियो।
हजुर
संस्था चाहिँ कर्जामा थियो। त्यो संस्थालाई मैले कर्जाबाट मुक्त गराउनु पनि मेरो दायित्व थियो। अनेक स्रोत जुटाएर विभिन्न तरिकाबाट जुटाएर सिटी हल सहयोगको लागि भनेर हरेक व्यवसायीहरूलाई अराएर हरेक प्रत्येक व्यवसायीबाट रु 2000 रुपियाँ शुल्क तपाईँहरूले नगरे कसले गर्ने त? उद्योग वाणिज्य सङ्घ त हाम्रो व्यवसायीले नै आफ्नो तपाईँहरूले आफ्नो अपनत्व लिनुपर्छ यो सिटी हलको। किन भन्दा उद्योग वाणिज्य सङ्घले बनाएको सिटी हललाई व्यवसायीले वास्तै नगर्ने, व्यवसायीले आफ्नो भन्ने सम्झेन भने त भोलि त मर्मतमा पनि समस्या आउँछ नि।
हजुर
अहिलेको अध्यक्षले त्यसलाई अरू थप बनाएर मर्मत गरेर तपाईँको माथिल्लो तल थप्ने, त्यहाँ सचिवालय बनाउने भनेर लाग्नु छ, तर व्यवसायी नै त्यसमा संलग्न हुनुपर्छ भन्ने भावनाले तपाईँले सिटी हल सहयोग भनेर सिंहमरमरमा नाम लेखेर राख्छौँ हामी त्यहीँ सिटी हलमा, तपाईँले 2-2 हजार रुपियाँ हाल्नुपर्छ भन्ने अभियान चलाइयो।
हजुर
सबै व्यवसायी साथीहरूले त्यसमा सहयोग गर्नुभयो। त्यही पैसा उठाइसकेपछि र चौथो र पाँचौँ वालिङ महोत्सव गरेपछि उद्योग वाणिज्य सङ्घको ऋण पनि मैले तिरेँ। त्यति बेलाको मैले भन्नाले अब हाम्रो एउटा टिम 21 जनाको टिम थियो, मैले मात्रै गरेर त केही पनि कुरा हुने कुरा होइन।
तपाईँको टिमले। हजुर हजुर
21 जनाको टिम थियो, साथीहरू सबैले त्यही हिसाबले सहयोग गर्नुभयो र कर्जा तिरियो। त्यसपछि कर्जा तिर्ने भनेको कुरा त एउटा त दैनिक सेड्युलको कुरा भयो, आर्थिक व्यवस्थापन भनेको कुरा त सेड्युलले मात्रै भएन। अब समाजका लागि पनि केही गर्नु पऱ्यो। व्यवसायीले अर्को प्यानलका साथीहरू तपाईँको 17-17 जनालाई जिताएर म एउटालाई अध्यक्ष जिताएर अरू 2 जना मात्रै साथीहरूलाई दिनुभएको छ, त्यसको पनि मैले पैसा तिर्नुपर्ने थियो व्यवसायीहरूलाई।
हजुर
त्यस कारण के गर्ने के गर्ने भनेर मलाई चाहिँ अब दुईवटा महोत्सव सक्दा सक्दै मेरो 1-1.5 वर्ष त त्यसैमा गइहाल्यो। हाम्रो जम्मा 3 वर्ष कार्यकाल हुन्थ्यो। अब केही न केही काम गर्नुपर्छ भन्ने हिसाबमा थिएँ। अनि यो सुरक्षाको दृष्टिले पनि व्यवसायीहरूलाई अलिक अप्ठ्यारो छ भनेर यो सिसी क्यामेराहरू जडान गर्ने कुराहरू पनि गरियो। र एउटा यो महोत्सव गरेर व्यवसायीले यो वालिङ महोत्सव गर्दाखेरि व्यवसायीले हामीलाई के हो त भन्ने चाहिँ कुराहरू मसँग उठाउनुहुन्थ्यो र तिमीहरूलाई यस्तो, हजुरहरूलाई यस्तो के हो भने तपाईँलाई एउटा त यो आयोजकै तपाईँहरू भएपछि भित्र जान के पैसाका कारणले हामीले पहिला दोस्रो तेस्रो महोत्सवसम्म व्यवसायीलाई पनि टिकट काटेर भित्र जाने चाहिँ स्थिति थियो।
जो आयोजकै हुनुहुन्छ उहाँहरूलाई पनि टिकट काटेर भित्र जानुपर्ने थियो। म अध्यक्ष भइसकेपछि हाम्रो टिम, मेरो टिमका साथीहरूले चाहिँ अब यो अलि सुहाएन, अब अलि सक्षम पनि भइयो, ऋण पनि तिरियो, अब आयोजक भनेकोलाई त कमसेकम त्यसै भित्र जान दिनु पऱ्यो नि त व्यवसायीहरूलाई भनेर सबै व्यवसायीहरूलाई आवत जावत गर्नलाई चाहिँ पास दिने व्यवस्था गरियो।
हो,
त्यसपछि सिसी क्यामेराहरू बजारमा लगानी गर्ने र त्यति गर्दा पनि अब त्यो आउन जान पाउँदैमा पनि महोत्सवले चाहिँ व्यवसायीहरू सन्तुष्टि हुनु भएन र यो महोत्सवबाट व्यवसायलाई प्रत्यक्ष लाभ हुनुपर्छ भनेर व्यवसायी हितकोष महोत्सवको चाहिँ प्रति टिकटबाट 5 रुपियाँ छुट्याउने र व्यवसाय हितकोष खडा गर्ने भन्ने हिसाबले चौथो वालिङ महोत्सवबाट चाहिँ उठेको पैसाले टिकटको हिसाबबाट 5 रुपियाँ टिकटको हिसाबले 3,80,000 लाग्छ मलाई।
हजुर
3,80,000 रुपियाँ चाहिँ तपाईँको वालिङ महोत्सवको अहिले पनि वालिङ महोत्सवले त्यही कुरा इस्यु ल्याइरहेछ। प्रति बिक्री भएको टिकटको 5 रुपियाँ व्यावसायिक हितकोषका लागि। तपाईँ पनि वालिङको व्यवसायी हो भनेदेखि त्यो कोषमा तपाईँको पनि सहभागिता हुन्छ। त्यसले गर्दा व्यवसायीहरू प्रत्यक्ष रूपमा सहभागी भए त्यो कोषलाई एउटा निर्देशिका बनाएर कस्तो कस्तो स्थितिमा त्यो कोष खर्च गर्ने भनेर एउटा निर्देशिका बनाएर लागू गर्ने भनेर गरियो र व्यवसायीलाई पनि एउटा आत्मसन्तुष्टि दिने काम त्यतापट्टि लाग्यो। व्यवसायी हितकोष चाहिँ खडा गरियो वालिङ उद्योग वाणिज्य सङ्घले व्यवसायीको हकहितमा।
हजुर
त्यसले त एउटा मेलाको लागि मात्रै त्यसलाई व्यवस्थापन गर्ने विषय बन्यो र समाजको लागि र होल उसको लागि उद्योग वाणिज्य सङ्घ एउटा छाता सङ्गठन भएको र होल समाजको लागि पनि यस क्षेत्रका लागि पनि केही गर्नुपर्छ भन्ने अभिप्रायले हाम्रो चाहिँ दुई तिनवटा मिटिङमा वालिङमा एउटा सुविधा सम्पन्न अस्पताल बनाउनुपर्छ भनेर मेरै नेतृत्वको टिमले चाहिँ धेरैपटक हामी मिटिङ गऱ्यौँ। अलि महत्त्वाकाङ्क्षी योजना हुन्छ कि सकिँदैन कि भन्नेतर्फ पनि सोचिन्थ्यो। आँटेपछि अब त आँट म पुर्याउँछु भन्ने त एउटा त्यो हाम्रो भगवान्को पनि तपाईँको चाहिँ ऊ हुन्छ भन्छ, त्यतापट्टि आँट्ने कि भन्दै थियौँ साथीहरू। अब चाहिँ मेला दुई दुईवटा मेला त 3 वर्षमा गरिसक्नु पर्ने, अलिक समय म्यानेज गर्नु पनि त्यस्तै त्यस्तै स्थानीय निकायमा पनि जनप्रतिनिधि नभएको अवस्था। त्यसो गर्दाखेरिमा यो अस्पतालको विषय अलि अप्ठ्यारो, अलि बढी समय पनि लाग्ने, समय त केही थिएन। फेरि पनि तपाईँको कोही अर्को टिममा हुनुहुन्थ्यो, उहाँले निरन्तरता दिइहाल्नुहुन्थ्यो होला।
हजुर
त्योभन्दा अब यो मालपोत र नापी कार्यालयलाई चाहिँ तपाईँको वालिङमा लिएर राख्न सके सबै व्यवसायीहरूलाई तपाईँको स्याङ्जा जाने आवत जावत गर्ने चाहिँ एउटा समय पनि बचत, जाने आउने झन्झटबाट पनि मुक्त। अब धेरै यो क्षेत्रकै भेगकै यो स्याङ्जा कमसेकम हेलुईबाट यतापट्टिका साथीहरूलाई सबै व्यवसायी जनता सबैलाई चाहिँ यसले एउटा असर गर्छ भन्ने चाहिँ सोच आयो। त्यसपछि त्यति बेला एउटा काकताली के जुरेको थियो भने ठ्याक्क भूमि सुधार मन्त्रालयबाट सचिव सहसचिव भूमि सुधार मन्त्रालय सहसचिव यहाँ सिडिओ भएर कृष्णबहादुर राउत सिडिओ साहब चाहिँ ठ्याक्क भूमि सुधार मन्त्रालय आउनुभएको थियो। मलाई यो मालपोत नापी कार्यालय वालिङमा सञ्चालन गर्न मन राख्न मन पनि थियो। त्यसपछि म साथीहरूसित सल्लाह नगरेर एक्लै स्याङ्जा गएर यो मालपोत कार्यालय दुई ठाउँमा राख्न मिल्दैन र सिडिओ साहब भनेर सोधेँ। उहाँ त अब भूमि सुधार मन्त्रालयबाटै आएको सहसचिव भएपछि त उहाँलाई त्यो विषयमा सबै कुरा थियो।
हजुर।
त्यसो बल पुर्याउनु हो भने सक्नुहुन्छ भन्ने उहाँले चाहिँ तपाईँको सुझाव दिएको कारणले आएपछि त्यहाँ मिटिङ गर्ने साथीहरूसित निर्णय गराएँ। त्यसपछि गराइयो, सबै मिलेर गरियो। त्यसपछि सल्लाहकारहरू यहाँका राजनीतिक दल सबै साथीहरूलाई भेला गराएर ल अब एउटा नैतिक दबाब सिर्जना गर्नुपर्छ, सबै वालिङवासी यस क्षेत्रका सबैले यो मालपोत नापी कार्यालयलाई यहाँ स्थापना गराउनको लागि पहल गरौँ भनेर सबैले हामीले मालपोत नापी कार्यालय माग्नलाई सिंहदरबार भूमि सुधार मन्त्रालयमा त्यति बेला मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीजी कहाँ अनि अर्थ मन्त्रालयमा हामीले त्यो फाइल हाल्दाखेरिमा 12 किलोको फाइल थियो। एउटा फाइल डकुमेन्ट गर्दाखेरिमा 12 किलोको फाइल भएको थियो। त्यो मन्त्रालयमा त्यति ठुलो फाइल लिएर अहिलेसम्म कोही पनि त्यहाँ भित्र गएको रहन्छ क्या,
जति बेला तपाईँ अध्यक्ष हुनुहुन्थ्यो।
हामीले नै लगेको।
हजुर,
त्यो निवेदनमा त साइन त मैले गरेको थिएँ नि त। त्यही फलस्वरूप त्यति बेला त्यसपछि चाहिँ हाम्रो यो मालपोत नापी कार्यालय वालिङ भने हाम्रो सङ्घको पहलले गर्दाखेरिमा सबैले यसमा सपोर्ट गर्नुभयो। युवा क्लब सङ्घ संस्था हामीले करिब त्यसमा 5000 भन्दा बढीको त दस्तखतै गराएर चाहिँ त्यहाँ पेस गरेका थियौँ, यो यहाँ आवश्यक छ भनेर।
हस्ताक्षर
त्यसरी चाहिँ यो सामाजिक विकासमा यो क्षेत्रमा एउटा
पहिचान बनाउनु भयो।
पहिचान बनाउनको लागि भनौँ अथवा चाहिँ व्यवसायीले एउटा उद्योग वाणिज्यको प्रतिनिधि हामीलाई बनाएर पठाइसकेपछि व्यवसायलाई पनि अब प्रत्येक घर घर गएर मिठाई बिस्कुट किन्नेहरू त साध्य हुने कुरा भएन।
हो,
उहाँहरूको व्यवसाय वृद्धि गर्नका निमित्त यहाँ बाहिरबाट मानिसहरू आवत जावत गर्ने चाहिँ ठाउँ बनाइयो भने केही न केही तपाईँको चुरोट सुर्ती जे जे बेचेर चिया बेचेर भने व्यवसाय केही न केही लाभान्वित हुन्छ भन्ने हिसाबले चाहिँ अब यहाँ मानिसलाई कसरी वालिङमा ल्याउने भन्ने सोचले चाहिँ यो मालपोत नापी कार्यालयको कारणले गर्दा एउटा कालीकोटको मान्छे पनि वालिङमा आएर तपाईँको 2 घन्टा 4 घन्टा जग्गा सग्गा यताउता गर्दा त बस्छ, उसले चाहिँ 2 कप चिया खाला, तपाईँको केही एक थाक भात खाला, हरेक किसिमबाट व्यवसाय लाभान्वित हुन्छ भन्ने हिसाबले मानिसलाई यहाँ ल्याउनलाई हामीले त्यो एउटा प्रोग्राम सञ्चालन गऱ्यौँ र सफल पनि भयौँ।
हजुर।
मेरै कार्यकालमा, हाम्रै टिमको कार्यकालमा सबै साथीहरू, हामी त यो स्याङ्जाका 24वटा गाविस जस्तो लाग्छ मलाई, सबै गाविसमा उद्योग वाणिज्य सङ्घका हामी 21 जना कार्य समितिका साथीहरू एक एक गरेर तैँले यो गाविसमा गएर यतिजना मान्छेको हस्ताक्षर गरेर ल्याउने भनेर चाहिँ चिट्टा हालेर कसलाई कहाँ पर्छ, कसैलाई क्याकिम, कसैलाई कहाँ, नजिक नजिक उसलाई सजिलो हुनु चिट्टा हालेर हामी हस्ताक्षर सङ्कलन गर्न सबै साथीहरू एक दिन दुई दिन उता गएर बसेर केकिममा गएर साथीहरू 2 दिन बसेर 500 जनाको हस्ताक्षर गराएर हरेक गाविसबाट 500 सिग्नेचर गराएर ल्याउने भन्ने हाम्रो न त्यो वडाको सिफारिस र गाविसको सिफारिस सहित 500 जनाको सिग्नेचर लिएर दबाब सिर्जना गरौँ भन्ने छ, त्यसरी चाहिँ गरियो।
हजुर। त्यो तपाईँको उद्योग वाणिज्य सङ्घकै नेतृत्वमा भइरहेको थियो जुन काम अहिले चाहिँ जनताले प्रत्यक्ष रूपमा यहीँ गर्न पाउँछन् भन्ने हिसाबमा तपाईँहरूले कुरा गर्नुभएको थियो, अहिले जुन भइरहेका छ।
एकदम। मेरै कार्यकालमा मै अध्यक्ष भएको बेलामा अब यो मालपोत नापी कार्यालय सुरु गरेको नै त्यति बेलै हो र स्थापना गरेको पनि त्यति बेला।
हजुर। तपाईँले जोड्नु भएको थियो सीसीटीभी क्यामेरा जुन पनि जोड्नु भएको थियो, जहाँसम्म मलाई लाग्छ तपाईँहरूले फिट गर्नुभएको थियो तपाईँको कार्यकालमा, अहिले ती सञ्चालनमा छन् कि छैन?
अब सञ्चालनमा छन्। हामीले त्यति बेला गर्दा कस्तो मोडलबाट गऱ्यौँ भने सीसीटिभीको कुरा यो अलि सुरक्षासित पनि तपाईँको सेक्युरिटीसित सम्बन्धित हुने विषय भए हुँदाखेरिमा यो वडा प्रहरी कार्यालयसित समन्वय गरेर त्यसलाई जडान गर्ने लाग्ने खर्च जति सबै हामी उद्योग वाणिज्य सङ्घले बियर गर्ने बेहोर्ने, त्यही महोत्सवबाट आएको पैसाबाट त्यसमा खर्च गरेको हामीले त्यति बेला पाँचौँ महोत्सवमा भन्ने जस्तो लाग्छ।
सेक्युरिटीसँग सहकार्य
र त्यसको चाहिँ अब सुरक्षाको जिम्मा चाहिँ प्रहरी कार्यालयलाई दिने भनेर एउटा एग्रिमेन्ट नै गरेर वडा प्रहरी कार्यालयमा त्यो एग्रिमेन्ट पेपरै छ के के गर्ने भन्ने।
जुन अहिले पछिल्लो समय सुरक्षाको प्रविधिको हिसाबले अत्यन्त महत्त्वपूर्ण मानिन्छ सीसीटीभी, त्यसको प्रभावकारिता चाहिँ कस्तो छ अहिले,
प्रभावकारिता त अब यो सुरक्षा यस विषयमा मभन्दा पनि अलि सुरक्षा निकायकै साथीहरूले चाहिँ त्यसको चाहिँ अब त्यसको चाहिँ त्यसको मनिटर चाहिँ उहीँ वडा प्रहरी कार्यालयमा हुने भए हुँदाखेरिमा चलिरहेको छ, त्यो चलिरहेको छ।
कतिको प्रभाव छ त्यो छ भनेको होइन? त्यसमा तपाईँहरूले पछाडिको चिज अहिले चाहिँ चलिरहेको छ।
केही केही कहिलेकाहीँ मर्मतमा समस्या हुँदा अहिले त वालिङ नगरपालिकाले पनि त्यसमा चाहिँ लगानी गर्नुभएको छ। जनप्रतिनिधिहरू आएपछि उद्योग वाणिज्य सङ्घले पनि त्यसलाई हेरिरहेछ, अरू विस्तार गर्ने पनि योजना छ।
मैले किन जोड्न खोजेँ भने तपाईँको कार्यकालमा सुरु भएको थियो, त्यस कारण सोध्न चाहेँ। अब मैले तपाईँ 63 सालभन्दा अगाडि पनि मलाई लाग्छ उद्योग वाणिज्य सङ्घमा आबद्ध हुनुहुन्थ्यो होला,
म 63 सालमा एकैचोटि म उपाध्यक्ष भएर
63 सालमै लाग्नु भएको हो, ठिक छ। 63 सालमा उपाध्यक्षमा लाग्दाखेरि जति पनि उद्योग वाणिज्य सङ्घमा आबद्ध व्यवसायहरू हुनुहुन्थ्यो, तपाईँ चौथो र पाँचौँ महोत्सवको जुन संयोजक हुँदाखेरि तपाईँको अध्यक्षता हुँदा र अहिलेसम्म आउँदाखेरि यसमा आबद्ध हुनेको सङ्ख्या कस्तो छ, कति थिए त्यति बेला र अहिले कतिको फरक पाउनु भएको छ?
त्यति बेला त उद्योग वाणिज्य सङ्घका साथीहरू 400-500 जति हुनुहुन्थ्यो र फेरि कस्तो व्यवस्था थियो त्यति बेला भने जोसुकै पनि व्यवसाय 700-800 जस्तो हुनुपर्छ। त्यति बेला म सुरु गर्दा त अब म चाहिँ अध्यक्षमै चुनाव लड्दा 1273 जना मतदाताहरू हुनुहुन्थ्यो भनेपछि 1273 व्यवसायी संलग्न हुनुहुन्थ्यो।
हजुर।
व्यवसायीभन्दा बाहेक त मतदाता हुनु भएन। तर त्यति बेला कस्तो थियो भने फेरि यो पान नम्बर नलिए पनि व्यवसाय दर्ता नगरे पनि म व्यवसायी हुँ भनेर कसैले निवेदन दिन्छ भने त्यस्तोलाई सदस्य बनाउने पनि चलन थियो। किन भन्दा 54 सालमा स्थापना भएको उद्योग वाणिज्य सङ्घ सबैको अपनत्वको हिसाबले यो संस्था हाम्रै हो भनेर व्यवसाय गरेका अथवा चाहिँ कोही नगरेका भनौँ न, सामान्य गरेका, अब दर्ता नगरेका साथीहरू पनि व्यवसायीहरू पनि संस्थाको सदस्य हुनुहुन्थ्यो।
हजुर।
अहिले आएर त फेरिएको छ। पोहोर एक वर्ष अगाडि हो या 2 वर्ष अगाडि जस्तो लाग्छ मलाई, 2 वर्ष अगाडि साथीहरूले बसेर यो पान भ्याटमा दर्ता नभएका, सम्बन्धित निकायमा दर्ता नगरेका व्यवसायीहरूलाई उद्योग वाणिज्य सङ्घले सदस्यता नदिने। खास व्यवसायी भनेका त भनेकाले त दर्ता गरेर यो फर्म सञ्चालन गर्नुपर्छ। किन भन्दा हामी त्यो अब पान भ्याटमै दर्ता गराउनुपर्छ र घरेलुमै दर्ता नगराइकन व्यवसाय चाहिँ नगरी हुन्न, त्यस्तालाई सदस्य दिन्न भन्ने पक्षमा हामी थिएनौँ। तर के भयो भने बेला बेलामा आन्तरिक राजस्व कार्यालयबाट तपाईँको चेकिङ आउने, चेकिङ आएपछि दर्ता नगरेका व्यवसायीहरूलाई अब जरिवाना गराउने, तपाईँको त्यसपछि चाहिँ तपाईँको नसिहत दिने विभिन्न खालका कुराहरू भयो। दर्तै नगरी फर्म सञ्चालन नगरेकालाई अब केही भनौँ पनि नसकिने, के भन्ने? अब आफ्नै व्यवसायलाई चाहिँ तपाईँको कारवाही गरिरहेछ आन्तरिक राजस्व कार्यालयले, आफू टुलु टुलु हेरेर बस्नुपर्ने। त्यसकारण चाहिँ अब यो गर्न भएन साथी। अब उद्योग वाणिज्य सङ्घ सदस्य बन्नलाई हामी पनि एउटा नैतिक रूपमा जिम्मेवारी बन्नुपर्छ र राज्यको कानुन मान्न पनि पर्छ र त्यही अनुसार चाहिँ कर पनि तिर्नुपर्छ। अब कर नतिरिकन राज्यको हामी जतिको व्यवसायीहरूले व्यवसाय चले गरेका मान्छेले अब चाहिँ यो अब दर्ता नगरिकन काम गर्नुहुन्न भन्ने अभिप्रायका साथ चाहिँ हामीले सबैलाई दर्ता गरेर मात्रै व्यवसाय सञ्चालन गर्छ भन्ने अभिप्रायले हामीले अब दर्ता नगरेका, नवीकरण नगरेका साथीहरूलाई हामीले चाहिँ उद्योग वाणिज्य सदस्यता नदिने निर्णय गऱ्यौँ। र त्यति गर्दाखेरि पनि अहिले दर्ता गरेका साथीहरू मात्रै, व्यवसायीहरू मात्रै अहिले 1600को हाराहारीमा हुनुहुन्छ अहिले।
अहिले। अब तपाईँहरूले जुन उद्योग वाणिज्य सङ्घमा जति पनि आबद्ध गराउनुहुन्छ र आबद्ध हुन चाहने पनि छन् र नभएकाहरू पनि छन्, उद्योग वाणिज्य सङ्घ हाम्रो छाता सङ्गठन हो है भनेर बुझाइमा जुन व्यवसायहरूको बुझाइ चाहिँ कस्तो छ, त्यसरी बुझ्नु भएको छ कि होइन? उद्योग वाणिज्य सङ्घले आबद्ध भएर मात्रै केही गर्ने त होइन भन्ने मात्रै छ कि अथवा हुन चाहनेहरूलाई के छ?
म सदस्य भएर के पाउने भन्ने पनि एउटा
हो हो छ, त्यो बुझाइ कस्तो छ?
त्यो यस्तो छ। अब के छ भने अहिलेको जमानामा आएर अब एउटा के भन्छ भने यसमा तपाईँलाई संस्कृतको एउटा भनौँ, सङ्घै शक्ति कलयुग युगे भन्छ क्या।
हजुर,
जब सङ्घ मिलेन भने अब यो युगमा चाहिँ काम हुँदैन, त्यो सङ्घ नै शक्ति हो भन्ने एउटा संस्कृतको यो उखान भन्ने के भन्ने भनाइ श्लोक भनौँ न, त्यस्तो भए आउँदाखेरिमा अब सङ्घको विकल्प व्यवसायीहरूलाई विभिन्न खालका अप्ठ्याराहरू परेको अवस्थामा उद्योग वाणिज्य सङ्घले तपाईँको व्यवसायहरूलाई चाहिँ मुक्त गराउने, तपाईँको त्यसका बारेमा वकालत गर्ने, बहस पैरवी गर्ने काम गर्ने भए आउँदाखेरि सङ्घको बारेमा त सबै साथीहरू पोजिटिभै हुनुहुन्छ भन्ने लाग्छ।
श्लोक छ। हजुर,
तर अब यसो सदस्य बन्दाखेरिमा 500-700, 1000-1200 रुपियाँ वार्षिक दाम पैसा पनि लाग्ने, त्यसो हुँदाखेरिमा पैसा तिर्ने बेलामा कसै कसैले अब हामीलाई चाहिँ प्रत्यक्ष खै त के फाइदा भयो त भन्ने चाहिँ अलिअलि गुनासो गर्ने, किन भन्दा सँगै सुतेपछि गोडो लाग्ने नै हो के अरे, त्यसपछि आफ्नै संस्था भए आउँदाखेरि कसै कसैले गुनासो पनि गर्नुहुन्छ। तर त्यस्तो उद्योग वाणिज्य सङ्घै चाहिँदैन, उद्योग वाणिज्य सङ्घले नराम्रो नै गर्यो भन्ने त्यस्तो छैन।
अब उद्योग वाणिज्य सङ्घलाई थोरै जोड्न चाहन्छु, फेरि त्यस पछाडि म महोत्सवमा आउँला। उद्योग वाणिज्य सङ्घले विकासको क्षेत्रमा गर्न सक्ने कामहरू, महत्त्वपूर्ण कामहरू चाहिँ के के रहेछ तपाईँले बुझ्नुहुन्छ?
अब उद्योग वाणिज्य सङ्घले विकासको क्षेत्रमा गर्नुपर्ने काम भने पहिला जनप्रतिनिधि नहुँदाखेरिमा कस्तो थियो भने उद्योग वाणिज्य सङ्घहरूले देशमा एउटा निर्वाचित संस्था भनेको र प्रतिनिधिमूलक संस्था भनेको उद्योग वाणिज्य सङ्घहरू मात्रै थिए। समग्र यो देशकै स्थिति गर्दा एउटा सङ्क्रमण काल थियो। अहिले त्यति बेला चाहिँ तपाईँको सबै खालका जनताहरूले यो सङ्घप्रति अलि आशा भरोसा र हरेक काम चाहिँ यो सङ्घले चाहिँ गरिदिए हुँदो, अब केही सामान्य मुद्दा मामिला प्रहरीसितको झैझगडा आदिमा पनि उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूलाई त्यसमा चाहिँ गएर चाहिँ नागरिकहरूलाई चाहिँ एउटा न्याय दिलाउने काममा चाहिँ अगाडि बढ्नुपर्ने स्थिति थियो। र चाहिँ यो बाटो बनाउने, तपाईँको नाला पाटी पौवा बनाउने विषयमा कर्मचारीको सरकार हुँदाखेरिमा त्यति धेरै अब कर्मचारीले गर्नु भएन भन्ने त मेरो भनाइ होइन, तर पनि जति जनप्रतिनिधि त्यसमा चाहिँ जिम्मेवार भएर अगाडि बढ्नुहुन्छ त्यति चाहिँ उहाँहरू त एउटा चाहिँ अब उहाँहरूको एउटा जनप्रतिनिधिले जति रिस्क लिएर काम गर्न सक्छ यो अरू विकास निर्माणका काममा कर्मचारीहरू त रिस्क लिने खालको वर्ग होइन। उहाँहरू त एउटा नियम कानुनमा अडिग रहेर तपाईँको जे कानुनले बताउँछ निर्दिष्ट काममा मात्रै लाग्नुहुन्छ। त्यसो हुँदाखेरि अहिले विकास निर्माण काम छायामा थियो र त्यति बेला उद्योग वाणिज्य सङ्घलाई एउटा नैतिक दबाब पनि ठाउँको विकास गराउनु, यहाँको चाहिँ बाटोघाटो बनाउनु तपाईँको एउटा नैतिक दबाब थियो। र अर्को दबाब के थियो भने अब गाउँ गाउँबाट मानिसहरूलाई चाहिँ यहाँ वालिङमा नझार्ने हो भने त अथवा आफ्ना आफ्ना निर्दिष्ट उद्योग वाणिज्य सङ्घका क्षेत्रमा नझार्दाखेरिमा यो ठाउँको रहन सहन बसोबास बस्ती विकास पनि राम्रोसित नमिलाउने हो भने त तपाईँको यहाँको व्यवसायीहरू चाहिँ स्वतः मारमा जान्थे।
हो,
त्यस कारणले पनि उद्योग वाणिज्य सङ्घले चाहिँ विकासमा पनि पहल गराउनु पर्थ्यो, यहाँको चाहिँ सिटीहरूलाई चुस्त दुरुस्त राख्न पनि तपाईँको पहल गर्नु पर्थ्यो, बाटाघाटा चाहिँ नाला पाटी पौवा बनाउन पनि पहल गर्नु पर्थ्यो। किन भन्दा यहाँका व्यवसायीलाई पनि राहत गराउनका निमित्त त यस ठाउँमा चाहिँ एउटा राम्रोसित शान्तिसित बस्ने बाँच्ने आधार नबनाउने भने अस्पताल आदि नबनाउने भने त पर्वतबाट कहीँ जयदी खोलाबाट कहीँ मान्छे त यहाँ आइदिएनन्, गल्याङतिर सरुवा भयो, यहाँभन्दा उता गल्याङतिर राम्रो सुविधा भयो भने त मान्छे गल्याङ जान्छ नि त। त्यो हिसाबले दबाबमा थियौँ हामीहरू। अहिले जनप्रतिनिधिको उपस्थिति भइसकेपछि त्यो दबाब अलिकति हटेको छ र उद्योग वाणिज्य सङ्घले चाहिँ तपाईँको यो अब पिपिपी मोडल त हरेक चाहिँ जनप्रतिनिधिहरूले पनि लागिरहेको छ। प्राइभेट पब्लिक पार्टनरसिप काममा चाहिँ उद्योग वाणिज्य सङ्घ पनि एउटा शक्ति हो भन्ने चाहिँ तर्फबाट एकातिर काम हुन्छ। अर्कोतिर उद्योग वाणिज्य सङ्घको मूल मर्म भनेको अब के हो यहाँ भने सरकारी क्षेत्र पनि त्यति धेरै पैसा छैन। अब हामी सङ्घमा लागेका, निजी क्षेत्रमा लागेका मानिसहरूले निजी क्षेत्रको भूमिका कस्तो खालको हुनुपर्छ यो स्थितिमा भनेदेखि अब बाहिरबाट लगानी भित्र्याउने एउटा ठुलो केही योजना जस्तो यहाँ हाम्रो वालिङमा एउटा सुविधा सम्पन्न हस्पिटल छैन। अब तपाईँको मेडिकल कलेजकै कुरा होस्, अब उद्योग वाणिज्य सङ्घले पहल गरेर साथीहरूले स्थानीय निकायसित पनि पहल गरेर प्रदेश सरकारसित पनि पहल गरेर यस्ता वालिङ उद्योग वाणिज्य सङ्घ जस्ता संस्थाले यो ठाउँको विकासका निमित्त र यस क्षेत्रका जनतालाई पनि हितका निमित्त अब लगानीका लागि निजी क्षेत्रको पार्ट हामी भयौँ कति हो ल हेर, स्थानीय निकायले पनि लगानी गर्नुहोस्, प्रदेशले पनि लगानी गर्नुहोस्, हामी पनि कति हो लगानी गर्छौँ, ल आउनुहोस् भनेर उद्योग वाणिज्य सङ्घले यस्ता काममा चाहिँ हात हाल्ने। यहीँका साथीहरूसित कति पैसा छ, यहीँ पनि छ पैसा होइन, यहाँ छ होइन भने अन्यत्रबाट पनि तपाईँको लगानी गर्ने त मानिसहरूलाई बोलाएर लिएर आएर ठाउँमा लगानी गराउनु चाहिँ अहिलेको मुख्य दायित्व हुन्छ उद्योग वाणिज्य सङ्घहरूको।
यस अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ भन्न खोज्नुभयो। यहाँ उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष मात्र नभए एउटा राजनीतिकर्मी पनि हो।
हजुर,
यी दुईवटा संस्थाको नेतृत्व सम्हालिरहँदा अथवा नेतृत्वलाई हेर्दाखेरि के फरक रहेछ, कतिको सहज रहेछ? यता उद्योग वाणिज्य सङ्घको अध्यक्ष सम्हालेर माथि आएर यता राजनीति गर्दाखेरि, राजनीतिकर्मी हुँदाखेरि कतिको फरक रहेछ, सहज कतिको रहेछ यहाँको बुझाइ?
त्यस्तो दुइटै पोस्ट चाहिँ वालिङ उद्योग वाणिज्य सङ्घको अध्यक्ष र यता राजनीतिपट्टि चाहिँ तपाईँको कोही जिम्मेवारी भनौँ न, अहिले त हाम्रो पार्टीमा चाहिँ कमिटी बनिसकेको छैन, त्यति बेला एउटा म क्षेत्रीय कमिटीमा थिएँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदाखेरि पनि होइन।
हजुर,
अब त्यस्तो केही छैन, किनभने के त्यस्तो तात्विक भिन्नता छैन, किन दुवैतर्फको चाहिँ एउटा लक्ष्य के हो भने जनता र जनताको सेवा र यही ठाउँको विकासका लागि, राजनीति पनि यही ठाउँको विकासका लागि, यही ठाउँका जनताको सर्वोपरि हितका लागि गरिने विषय भयो। र उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि तपाईँको त्यसमा अब जनता भनेपछि व्यवसायीहरू पनि त्यहाँ सँगै जोडिएरै आउने कुरा भयो। त्यसले गर्दाखेरि त्यस्तो ठुलो भिन्नता केही चाहिँ त्यस्तो भिन्नता होइन। अब अलि राजनीति भनेको अलि धेरै फराकिलो विषय बन्यो र सबै क्षेत्र हरेक तह तबकाका मानिसहरूसित घुलमिल भएर काम गर्नुपर्ने र हरेक तह तबकाका गुनासाहरू सुन्नुपर्ने, यता वाणिज्य
हरेक विषयलाई समेट्नुपर्ने, हरेक विषयलाई समेट्नु
हरेक विषयलाई चाहिँ हेर्नुपर्ने र वाणिज्य सङ्घको अध्यक्ष मात्रै हुँदाखेरि एउटा चाहिँ त्यो आफ्नो क्राइटेरियातर्फ मात्रै फर्किने हो भने व्यावसायिक सर्कलमा मात्रै केन्द्रित भएर व्यवसाय अलि त्यतापट्टि बढी फोकस दिनुपर्ने, व्यावसायिक सङ्गठनमा चाहिँ लाग्दाखेरि म पनि उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको बेलामा एउटा राजनीतिक जिम्मेवारी त आफ्नो ठाउँमा थिँदै थियो, त्यो आफ्नो सम्हाल्दै थिएँ र पनि पार्टीले पनि त उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइसकेपछि तैँले विशेष गरेर व्यावसायिक क्षेत्रमै तैँले अलिकति चाहिँ जिम्मेवारीका साथ अगाडि बढ भन्ने मलाई निर्देशन हुन्थ्यो।
सीमित क्षेत्रमा
र सुरुमा म 63मा यहाँ उपाध्यक्ष भएर आउँदा पनि मेरो नेतृत्वमा एउटा टिम त अब टिम त बनेकै हुन्छ, तपाईँलाई थाहा नै छ, त्यो टिम मेरो नेतृत्वमा टिम बनाएर उद्योग वाणिज्य सङ्घको क्षेत्र मलाई जिम्मा लगाउनु भएको थियो साथीहरूले र त्यही अनुसार मैले काम गर्थेँ।
हो
राजनीति क्षेत्रमा अरू क्षेत्रमा अलिक कम जिम्मेवारी हुन्थ्यो, मलाई सहकारी र यता उद्योग वाणिज्य सङ्घकै जिम्मा चाहिँ दिनुहुन्थ्यो, त्यही अनुसार गर्थेँ र त्यसै फलस्वरूप मैले चाहिँ आफू त्यही जिम्मेवारी अनुसार म अब स्थानीय निकायको उद्योग वाणिज्य सङ्घको चाहिँ एउटा जिम्मेवार पदमा पनि पुगेँ, सबै साथीको सहयोगले पुर्याउनु भयो, सबै व्यवसायीका सहयोगले। र मैले पनि म 3 वर्ष कार्यकाल त्यहाँ काम गर्दाखेरिमा व्यवसायीहरूलाई अप्ठ्यारो हुने र अहिले त्यो कार्यकाल छोडिसकेपछि हिँड्दा पनि 4-5 वर्ष भयो मैले छोडेको पनि, छोडेर हिँड्दाखेरि पनि मैले चाहिँ केही गर्न सकिनँ है भन्ने मलाई त्यस्तो पश्चाताप केही छैन। सबै व्यवसायीका अगाडि यो समाजका अगाडि शिर ठाडै गरेर हिँड्न चाहिँ म आफ्नो भित्र मनले पनि मलाई चाहिँ अप्ठ्यारो केही छैन। म केही मेरो कार्यकालमा मैले केही गरेँ यहाँका साथीहरूलाई, यहाँका जनतालाई, यहाँका व्यवसायीहरूलाई भन्ने नै लाग्छ।
लाग्छ। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ वालिङ टेलिभिजन एचडीबाट प्रसारण भइरहेको सातौँ वालिङ महोत्सव विशेष कुराकानी। हामीसँग हुनुहुन्छ वालिङ उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष तथा सातौँ वालिङ महोत्सवका निर्देशक पुण्य प्रसाद अर्याल र हामी हाम्रो गौरव हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ यही माघ 17 गतेदेखि 28 गतेसम्म सञ्चालन हुन गइरहेको सातौँ वालिङ महोत्सवको विषयमा रहेर यसरी नै कुराकानी गर्दै आएका छौँ। महोत्सव अवधिसम्म रहेर हामी कुराकानी गर्नेछौँ। अहिलेलाई पालो भएको छ विश्रामको। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला वालिङ एचडी।
वालिङ महोत्सवको हुन्छ सबैतिर चर्चा, अर्को पटक के हो के हो अहिले हेर्नै पर्छ, अहिले हेर्नै पर्छ। वालिङको महोत्सव आयो, आउनु है गरौँला रमाइलो। वालिङ महोत्सव 2075 यही माघ 17 देखि 28 गतेसम्म। स्थान वालिङ खेल मैदान। प्रादेशिक कृषि, पर्यटन, सांस्कृतिक सूचना प्रविधि एवं औद्योगिक व्यापार मेला फेरि आयो रमाउने बेला। प्रत्येक दुई दुई वर्षमा हुने नेपालकै चर्चित महोत्सव वालिङ महोत्सव याद गर्नुहोस्, यही माघ 17 देखि 28 गतेसम्म वालिङ खेल मैदानमा सहभागी बनौ, भव्यताका साथ सफल पारौं। वालिङ महोत्सवको सफलता नै तपाई हाम्रो सफलता हो। महोत्सवका आकर्षणहरू।
अन्तर्राष्ट्रिय माउन्टेन बाइक 100 किलोमिटर पहाडी साइकल यात्रा प्रतियोगिता, कृषि प्रदर्शनी, पर्यटन मेला तथा फोटो प्रदर्शनी, स्थानीय सांस्कृतिक कार्यक्रम तथा वेशभूषा प्रदर्शनी, स्थानीय उत्पादन तथा हस्तकला प्रदर्शनी, बाल उद्यान, हेलिकप्टर यात्रा तथा साहसिक प्याराग्लाइडिङ, आँधी खोलामा निर्मित तालमा डुङ्गा यात्रा, लोकदोहोरी गीत प्रतियोगिता, दैनिक राष्ट्रिय कलाकारहरूको विशेष प्रस्तुति, सूचना प्रविधि तथा शैक्षिक सामग्री एवं पुस्तक प्रदर्शनी। आयोजक वालिङ उद्योग वाणिज्य संघ, वालिङ स्याङ्जा।
दर्शक महानुभावहरू, पुनः स्वागत छ यहाँहरूलाई वालिङ टेलिभिजन एचडीमा र वालिङ टेलिभिजन एचडीबाट प्रसारण भइरहेको सातौँ वालिङ महोत्सव विशेष कार्यक्रममा। दर्शक महानुभावहरू, यही माघ 17 गतेदेखि 28 गतेसम्म सातौँ वालिङ महोत्सव हुँदैछ। हाम्रो गौरव हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ वालिङ अहिले स्मार्ट सिटी बन्दैछ। स्मार्ट सिटी बनाउनको निम्ति उद्योग वाणिज्य सङ्घको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसैमाथि वालिङलाई पहिचान, अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउन सफल छ उद्योग वाणिज्य सङ्घ, जहाँ कि वालिङ महोत्सव भने पछाडि अहिले प्रदेश स्तरीय भइसकेको छ, गण्डकी प्रदेश स्तरीय वालिङ महोत्सव बनिसकेको छ। हामीलाई लाग्छ छिटोभन्दा छिटो अझ माथिल्लो स्तरमा जाने नै छ। हामीसँग यसै विषयमा रहेर केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ र हामीसँग अहिले हुनुहुन्छ वालिङ उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष तथा सातौँ वालिङ महोत्सवका निर्देशक पुण्य प्रसाद अर्यालजी। पुण्यजी, चौथो र पाँचौँ महोत्सव यहाँले जुन संयोजक गरेर अगाडि बढ्नुभयो, कृषि र स्थानीय उत्पादन अहिले विशेष प्राथमिकतामा छन् र अहिले हस्तकला पनि भन्नुभएको छ तपाईँले सातौँ महोत्सवमा। त्यति बेला तपाईँहरूले कतिको जोड दिनुभएको थियो कृषि र स्थानीय उत्पादनमा, र अहिले जति पनि अझ धेरै नै कृषिलाई स्टल पनि छुट्याइएको छ मलाई लाग्छ होइन, र स्थानीय कृषिहरूलाई त्यहाँ ल्याउनको लागि तपाईँहरूले समन्वयन गरिरहनु पनि भएको छ। त्यति बेला र अहिलेमा कस्तो डिफ्रेन्ट तरिकाले अगाडि बढिरहनु भएको छ, के हुन्छ अब?
अब यसमा त मलाई के भनौँ भनेदेखि हामीलाई के कुरो स्पष्ट थाहा छ, वालिङ उद्योग वाणिज्य सङ्घका साथीहरूलाई के कुरा स्पष्ट थाहा छ भने लक्ष्मी चञ्चल हुन्छन् र गाउँका जनतासित हातमा पैसा नपरिकन वालिङका व्यवसायीको हातमा पैसा आउँदैन।
हजुर,
कुरा बुझ्नु होइन, त्यस कारणले गर्दाखेरिमा हामीले चाहिँ गाउँमा पैसा आउने बाटो त के हो, कृषि पशुपालन नै हो।
बुझेँ।
अरू व्यवसायबाट त अब यो रेमिटान्स पनि छ, त्यसले मात्रै पनि पुग्दैन। रेमिटान्सको त धेरै भर छैन, कति दिन चल्ला यो त कुनै दिन तपाईँको चाहिँ कुनै राष्ट्रले अब भयो नेपाली कामदार नचाहिने भनेर डिसिजन गरिदियो भने त सबै दाजुभाइहरू फर्केर, दाजुभाइ दिदीबहिनीहरू फर्केर आउने।
कति दिन चल्ला, दीर्घकाल दिन त भएन।
त्यसकारण हामीले चाहिँ उद्योग वाणिज्यिक महासङ्घले नै के पोलिसी बनाएर लिएर आयो भनेदेखि तपाईँको कहिले ओबिओपी भनेको वान भिलेज वान प्रोडक्ट, एउटा गाउँमा एउटा चाहिँ उत्पादन केही गर्ने र त्यसबाट चाहिँ त्यहाँका किसानहरूको हातमा पैसा आउने बाटो बनाउने र त्यो पैसा आएपछि लक्ष्मी चञ्चल हुने हुँदाखेरिमा त्यो लक्ष्मी त हिँड्दै हिँड्दै हाम्रो हातमा नै आउँछन् भन्ने पोलिसी नै निर्माण गर्यो हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घले। त्यही अनुसार हरेक जिल्लाका उद्योग वाणिज्य सङ्घहरूले ओबिओपी कार्यक्रम, ओडिओपी कार्यक्रमहरू सञ्चालन गरे। हामीले पनि उद्योग वाणिज्य सङ्घले अब यो पित्लेको पानेथोकमा ओबिओपी कार्यक्रम अन्तर्गत मै अध्यक्ष भएको बेलामा, पूर्व अध्यक्ष लेफ्टिनेन्ट हेमबहादुर गुरुङ पनि भएको बेलामा, म वरिष्ठ उपाध्यक्ष भएको बेलामा ओबिओपी कार्यक्रम अन्तर्गत हामीले पित्लेको पानेथोकमा एउटा नमुना कफी खेती, गाउँमा तिमीहरूको हातमा पैसा आउनका लागि गाउँले किसानहरूलाई यो कफी पनि एउटा महत्त्वपूर्ण हो भनेर त्यहाँ एउटा नमुना देखायौँ। त्यसपछि पछिल्लो कार्यकालमा म अध्यक्ष भइसकेँ ओडिओपी कार्यक्रममा वान डिस्ट्रिक्ट वान प्रोडक्ट, एउटा जिल्लामा एउटा प्रोडक्टको अवधारणा ल्यायो नेपाल उद्योग वाणिज्य महासङ्घले। र अदुवा एउटा हाम्रो यो गाउँमा किसानका हातमा पैसा पर्ने एउटा कफी हो, अर्को चाहिँ अदुवा महत्त्वपूर्ण कुरा हो है, यो बुझ्नुहोस् तपाईँहरूले भनेर गाउँलेलाई सन्देश दिनका निमित्त ओडिओपी कार्यक्रम सञ्चालन गऱ्यौँ र चाहिँ गाउँमा अदुवा लाउने, अदुवाको मार्केट कस्तो छ भने कहिले अलि घट्ने, कहिले चाहिँ अलि राम्रोसित भाउ आउने छ। किसानहरू हतोत्साही भएर घट्यो भने च्याप्पै लाउन छोडिहाल्ने, बढ्यो भनेदेखि अहिले चाहिँ अब बढेको अहिले भाउ बढेको छ, अहिले 50-60 रुपियाँ किलोसम्म अदुवाको भाउ छ। हिजो 20 रुपियाँसम्म थियो, अहिले चाहिँ 6 महिना 3 महिना अगाडि अहिले 60 रुपियाँ छ। अब किसानहरू उत्साही भएर अदुवा लाउनुहुन्छ, त्यहाँ अर्को साल घट्यो भनेदेखि च्याप्पै लाउन छोडिहाल्ने। त्यसरी होइन, निरन्तर गऱ्यो भने अदुवा कफी असाध्यै हाम्रो यो ठाउँमा यसले किसानका हातमा, गाउँलेका हातमा पैसा पर्छ र उहाँहरूका हातमा पैसा पऱ्यो भनेदेखि त्यो पैसा चाहिँ रिङ्दै घुम्दै हाम्रो हातमा पनि, व्यवसायीको हातमा पनि आउँछ भन्ने हिसाबले काम गर्ने भनेर एउटा नमुना देखाउन लाग्यो। अदुवा प्रशोधन उद्योग पनि खोलियो, कफीको प्रशोधन उद्योग पनि खोल्ने क्रममा थियो। स्याङ्जामा चाहिँ कफी व्यवसायी सङ्घले नै कफी प्रशोधन उद्योग राखेका कारणले हामीले त्यतापट्टि हालेनौँ, स्याङ्जामै त्यो भयो। त्यस कारण चाहिँ कृषिको विकास नगरिकन अब हामी व्यवसायीको पनि आम्दानी हुँदैन र कसैको पनि समग्र राष्ट्रकै आम्दानी हुँदैन भन्ने कुरा उद्योग वाणिज्य सङ्घका साथीहरू सबैले बुझेका विषय भए हुँदाखेरि मिलेसम्म अब किसानहरूले पनि तपाईँको त्यही खालको प्रडक्टहरू आफूले उत्पादन गरिदिने गरी पनि रहनुभएको छ। पहिल्यैभन्दा अहिले त तपाईँको के छ भने उत्पादन गरेर बिक्री बजारको पनि समस्या थियो। अब मलाई के कुरा थाहा छ भने ठाउँ ठाउँमा किसानहरूले, म एउटा यो तालिममा पोखरा जाँदाखेरिमा, सहकारीको तालिममा पोखरा जाँदा त्यो छिन्डाँडामा त्यो बन्दाकोपी लगाएका साथीहरूसित भेट भयो। त्यो बन्दाकोपी काटेर लिएर आएर त्यो लाएको त्यसको चाहिँ अरू खर्चको त छुट्टै छ, त्यो काटेर लिएर आएर बजारमा पुर्याउने खर्च पनि तपाईँको नआएको कारणले हामी त यत्तिकै जोतेम पुण्यदाई रोपाइँ गर्न थाल्यौँ भयो भनेर भन्नुहुन्थ्यो क्या।
हजुर,
त्यस्तो पनि स्थिति थियो। त्यस कारण यो उद्योग वाणिज्य सङ्घको मेलाले, महोत्सवले तपाईँको त्यस्ता तरकारीहरूलाई बजार वालिङमा त्यति बेला मेला गर्दाखेरिमा हामीले मेला गर्दा अहिले पनि सञ्चालन गर्दा धेरै मानिसहरू बाहिरबाट नै आउनुहुन्छ र चाहिँ त्यसले गर्दाखेरिमा यो स्थानीय क्षेत्रका कृषकहरूले जति उत्पादन गर्नुहुन्छ, उखु भयो, तपाईँको साग सब्जी तरुल जे पनि तपाईँको यो मेलामा त तपाईँको चाहिँ सबै सिद्धिन्छ नि त। त्यसले गर्दा उहाँहरूको बजारलाई डाइरेक्ट रूपमा नभए पनि उहाँले त्यो थाहा पाइरहनु भएको छ, इन्डाइरेक्ट रूपमा चाहिँ तपाईँको त्यसलाई चाहिँ सपोर्ट हुन्छ। र अर्को एउटा चाहिँ अब हामीले वाणिज्य सङ्घले सबै क्षेत्र स्थानीय निकायले के गर्नुपर्छ भने किसानहरूलाई कहाँनिर एउटा मर्कामा परिरहनु भएको छ किसानहरू बाहिर तपाईँको इन्डियातिरबाट अलिकति तरकारी चाहिँ भित्रिँदाखेरिमा यहाँका किसानहरू मार्न पर्नुभएको छ। स्थानीय निकायसित सहकार्य गरेर यदि यहीँबाट उत्पादित सामानहरूले हाम्रो बजारलाई थेक्छ भने बाहिरबाट ल्याउनलाई चाहिँ बन्द पनि गर्न सक्नुपर्छ क्या। अब
जो तपाईँले त्यसको पहल पनि गर्दै हुनुहुन्छ। अहिलेको महोत्सवले केही टेवा दिन्छ त्यसलाई,
त्यसको विषयमा हामी कुरा उठाउँछौँ, किसान र ग्राहकका बिचमा हामीले छलफल गराउँछौँ र चाहिँ लाइन एजेन्सीहरू जस्तो अब वालिङ नगरपालिका भयो, स्थानीय प्रदेशका साथीहरूसित, प्रदेशका नेताहरूसित, प्रदेशका मन्त्रीहरूसित पनि छलफल गरेर अब यहाँको उत्पादनले यहाँलाई पुग्छ भने किन बाहिरबाट ल्याइरहनु पर्यो?
त्यसलाई रोक लगाउनु पर्छ भन्ने तपाईँको प्रयास।
त्यसको रोक लगाउन लागि स्थानीय निकायसित पनि सहकार्य गर्ने, किसानको हकहितमा काम गर्न उद्योग वाणिज्य सङ्घले जस्तासुकै मूल्य चुकाउन पऱ्यो भने अगाडि बढ्न उद्योग वाणिज्य सङ्घ वालिङ चाहिँ तयार छ।
ठिक छ। अब तपाईँ निर्देशक हुनुहुन्छ यो सातौँ महोत्सवको।
हजुर,
यो निर्देशकको काम चाहिँ निर्देशन दिने अथवा हेर्ने कहाँ के भइरहेछ, डाइरेक्सन गर्ने हो। के के भेटाउनु भएको छ, कामहरू कति भएको रहेछ, कसरी अगाडि बढिरहेको रहेछ, तपाईँहरूले जिम्मेवारी दिएका साथीहरूले कसरी काम गरिरहनु भएको रहेछ, प्रचार प्रसार कहाँसम्म पुगेको रहेछ, अन्य उद्योग वाणिज्य सङ्घहरूले कसरी थाहा पाउनु भएको छ, कसरी लिनु भएको छ, निर्देशकको हिसाबमा कस्तो छ त्यसको छोटकरीमा?
होइन, हाम्रो के छ भने सबै साथीहरू अहिले उद्योग वाणिज्य सङ्घमा काम गर्ने साथीहरू हाम्रो चाहिँ सबै अनुभवी साथीहरू हुनुहुन्छ। अहिलेकै अध्यक्ष पनि अब उहाँले छैटौँ महोत्सव पनि सम्पन्न गर्नुभयो, सातौँ पनि सम्पन्न गर्दै हुनुहुन्छ। अब लगभग लगभग सम्पन्न हुँदैछ।
हजुर,
अध्यक्षलाई पनि तपाईँको राम्रैसित अनुभव छ र पहिल्यै चौथो पाँचौँमा पनि उहाँले प्रचार प्रसार के के को चाहिँ भूमिकामा हुनुहुन्थ्यो। उहाँलाई पनि 4-5वटा महोत्सवको त अनुभव भइसक्यो। अरू साथीहरू पनि वरिष्ठ उपाध्यक्ष अर्जुनजी हुनुहुन्छ, उहाँ त सुरुदेखि 63देखि नै निरन्तर तपाईँको चाहिँ यसैमा लागिरहनु भएको छ। त्यस कारण त्यस्तै प्रचार प्रसारको अब पदम गुरुङ हुनुहुन्छ, उहाँ पनि पहिल्यैदेखि नै यो उद्योग वाणिज्य सङ्घको मेलामा हुनुहुन्छ। त्यस कारण के छ भने त्यस्तो यो साह्रै नै बिग्रिगएको काम गर्दै जाँदा सबै पूर्ण नै त अब कसरी भनौँ र होइन, तैपनि तर बिति जाने त्यस्तो यस्तो काम चाहिँ थैया हुँदै भएन भन्ने केही पनि छैन। म अहिले पनि बगरबाटै आएको, त्यहाँ स्टलहरू बनाउन आइसकेका छन्। अब हामीले ठेक्का दिएका साथीहरू बन्दैछ। अब यसलाई अब हामीले चाहिँ नसोचेका कामहरू केही भएको छैन अहिलेसम्म,
जे होस् तपाईँको निर्देशनमा हेर्दाखेरि सबै कुराहरू ट्र्याकमा आइरहेछ।
महोत्सव ट्र्याकमै छ भन्ने लाग्छ। अब प्रचार प्रसारमा पनि अब मिडियाकर्मीहरूसित सबैसित एग्रिमेन्ट गरेर तपाईँहरूले चाहिँ एउटा न्युज लेख्नुहोस्, एउटा चाहिँ विज्ञापन चाहिँ दिने भन्ने पनि हाम्रो चाहिँ प्रचार प्रसार समितिको संयोजकले नीति बनाउनु भएको छ। महोत्सवको न्युज लेख्न पऱ्यो केही न केही, अब दैनिक काम त अगाडि बढिरहेको छ नि त, न्युज लेख्न पऱ्यो, त्यो गऱ्यो भने एउटा विज्ञापन दिने, विज्ञापनमा पनि कति रेट चाहिँ तोकिदिनु भएको छ। त्यसरी चाहिँ पत्रकार साथीहरूसित अब प्रिन्ट मिडियाहरूको, तपाईँहरू इलेक्ट्रोनिक मिडियाहरूको छुट्टै छ, हरेकसित एग्रिमेन्ट गरेर यही वालिङ टेलिभिजनसित पनि तपाईँको एग्रिमेन्ट गरेर सबै चाहिँ प्रचार प्रसारमा त अब मिडियाकै एउटा हात हुन्छ सबैसित। यहाँ यो लोकल लेभलमा भएका, बाहिर भएका सबै मिडियाहरूसित छलफल गरेर त्यसमा चाहिँ अगाडि बढ्नुभएको छ। र अब पोल ब्यानरहरू भयो, गाडीमा हाल्ने ब्यानरहरू सबैतिर ठिकैसितै भएको छ। कलाकारहरू पनि राम्रैसित चाहिँ अब एग्रिमेन्ट लगभग लगभग अब हाम्रो महोत्सवमा को को कलाकार आउने भन्ने विषयमा कलाकार व्यवस्थापनका साथीहरूले पनि गर्न सक्नुहुन्छ। यिनै हो, त्यस्तो अप्ठ्यारो केही अब यस्तो चाहिँ अहिले गर्न सकिएन भन्ने अहिलेसम्म मैले चाहिँ मेरो आँखाबाट हेर्दा भनौँ न, 6वटा महोत्सव सफलतापूर्वक सम्पन्न गरेका आँखाले हेर्दाखेरिमा यसमा चाहिँ कमी कमजोरी केही होला भन्ने जस्तो लाग्दैन, ठिकै लाग्छ।
हामीले हिजो संयोजकसँग पनि कुराकानी गरेका थियौँ, हिजोबाट नै सुरु गरेका थियौँ वालिङ सातौँ महोत्सव विशेष कुराकानी।
हजुर।
उहाँलाई हामीले टिकटको विषयमा सोधेका थियौँ, उहाँले चाहिँ के भन्नुभएको थियो भने छोटकरीमा बताउन चाहन्छु कि 500 कसैले 500 रुपियाँ दिनुभयो भने त्यसले आउन जानको लागि महोत्सव अवधिभरलाई पास पाउनुहुन्छ अथवा 100को टिकट लिएर दैनिक रूपमा जान सक्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यस पछाडि हामीलाई लगत्तै हामीलाई जनगुनासो के आएको छ भने टिकट अलि महत्त्व महँगो भयो भन्ने गुनासो आएको छ। तपाईँको निर्देशनमा तपाईँ हेरिरहँदाखेरि यस्ता गुनासाहरू आएका छन् कि छैनन्? साँच्चैकै महत्त्व महँगो भएको हो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? अथवा अर्को पनि मैले हिजो उहाँलाई पनि सोधेको थिएँ र तपाईँको पालामा जुन अपाङ्ग विद्यार्थीहरू छन्, जो न्यून आयका जुन मानिसहरू छन्, यहाँका स्थानीयवासीहरू छन्, तिनीहरूलाई कस्तो फेसिलिटी थियो तपाईँले जुन सञ्चालन गरेको पाँचौँ र चौथो महोत्सवमा, र अहिले के छ? दुईवटा प्रश्न छोडेँ मैले।
अब यस्तो छ टिकटको विषयमा, अब यो खुला टिकट भनौँ न, सर्वसाधारण टिकट 100 रुपियाँ र विद्यार्थी सहुलियतको टिकट 70 रुपियाँ भनेर अब हामीले नै कार्य समितिले निर्णय गरेका विषय हुँदाखेरि यसमा चाहिँ अब यसलाई महँगो भनेर सबै कुरा विचार गर्दाखेरिमा ठुलो खर्च हुन्छ यो महोत्सवमा खर्च।
70 रुपियाँ। मैले सोध्न खोजेँ भने तपाईँले कतिको भेट्टाउनु भएको छ यस्ता गुनासाहरू के छ? साँच्चीकै महँगो वास्तविकता के हो?
होइन, मैले त्यही विषयमा आउँदैछु।
हजुर
धेरै खर्च हुने हुँदाखेरिमा तपाईँको चाहिँ यसो गर्नुपर्छ भनेर मैले पनि यसमा सहमति जनाएको विषय हो। यो अध्यक्षले मात्रै पनि होइन, सबै कार्य समितिका सबै साथीहरू हामी 21 जना छौँ।
हजुर,
21 जनाले तपाईँको चाहिँ कुनै विमति प्रकट नगरिकन यो कुरा निर्णय भएको छ, एउटा विषय तपाईँलाई जानकारी। र अहिलेसम्म मैले सायद यो कहाँ कुरा गरेँ, न्युज 24को यस्तै तपाईँ जस्तै इन्टरभ्यूमा मैले कुरा गरेँ कि क्या हो, वालिङ महोत्सवमा 6वटा महोत्सवसम्ममा म प्रत्यक्ष संलग्न भएर काम गरेको छु र अहिलेसम्म एकजना पनि यस्तो त्यो मेला अवधिभित्र मेलाभित्र बाहिर बाहिर जनगुनासा भन्ने मसित त खै कसैले केही कुरा गरेको छैन। मेला सुरु भएपछि कोही पनि मान्छे, म लगभग लगभग गेटमै उपस्थित हुन्छु र गेटभन्दा बाहिर उता सचिवालयभन्दा बाहिर म कहीँ जान्न। हरेक मेलामा म त्यो 10 दिन 12 दिनको मेलामा म कहिल्यै पनि बाहिर हुन्न। म बिहान 8 बजीदेखि बेलुकी साँझ 6 बजे 7 बजीसम्म त्यो सबै बन्द नगर्दासम्म म कहिल्यै हिँडेको पनि छैन। र त्यसमा कुनै पनि त्यहाँभित्र पस्ने एक दिन प्रत्येक दिनमा लगभग 20-30 हजार 40 हजार दर्शकहरू त्यहाँ भित्रिनुहुन्छ। कसैले पनि यो टिकटको विषयमा यहाँ चाहिँ म उद्योग वाणिज्य सङ्घले बढी पैसा लियो भनेर गुनासो अहिलेसम्म आएकै छैन। यो हाम्रो मेलाको यो विशेषतः विवाद रहित मेला चाहिँ गरेको यो मेलाको मैले अन्त पनि भन्ने गर्छु, विवाद रहित कसैले पनि गुनासै नगरेको चाहिँ मेला
जो समय अनुसारको यो टिकट चाहिँ सही हो भन्न खोज्छ।
समय चाहिँ तपाईँ मेला चाहिँ यो हो। पोहोर पनि हामीले छैटौँमा चाहिँ 70 रुपियाँ टिकट थियो, फुल टिकट होइन थियो।
ए
त्यसलाई चाहिँ अब समय परिस्थिति अनुसार तपाईँ कलाकारहरू ल्याउनु पर्ने, कलाकारहरू चाहिँ तपाईँको विगतमा मैले त पाँचौँ छैटौँ पाँचौँ महोत्सवमा बोलाएका कलाकार 25,000 20,000मा आएका कलाकार साथीहरू अहिले यसो कलाकारको संयोजकसित सल्लाह गर्दा त 60,000 70,000 भन्छन् दाइ के गर्ने हो भनेर अहिले भर्खर पनि म बगरबाटै आएको छु, उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो।
हजुर
त्यसो त यो महँगीको चाहिँ पारा अलिक बढेको हुनाले चाहिँ अब त्यो खर्च म्यानेज गर्नलाई पनि हाम्रो 80-90 लाख रुपियाँ त सामान्य तपाईँको यो मेलामा खर्च हुन्छ।
हजुर,
अब मुख्य स्रोत भनेको त्यही टिकटै हो, अरू कोही मागेर मात्रै कति के नै आउँछ र होइन। त्यसले गर्दाखेरिमा यसलाई चाहिँ कसैले केही अप्ठ्यारो मानेको भए पनि मैले तपाईँको यो टेलिभिजन मार्फत पनि यसलाई अप्ठ्यारो नमानिदिनु हुन, यो हाम्रा चाहिँ बाध्यता पनि, हाम्रा पनि केही केही बाध्यता भएको कारणले कमसेकम यो खर्च त चाहिँ उठोस् भन्ने अभिप्रायले गरेको, हामी अर्को कुनै स्वार्थ होइन। पैसा बच्यो भने पनि फेरि यही क्षेत्रको सामाजिक आर्थिक विकासमा नै खर्च गरिने भए हुँदाखेरिमा 2-4 रुपियाँ ल चाहिँ तपाईँ उद्योग वाणिज्य सङ्घका साथीहरूले, तपाईँहरूले पठाएका साथीहरूले यस्तो चाहिँ 5-10 रुपियाँ बढाउने चाहिँ ऊ गरेछन् भनेको भए कहीँ कसैको मनमा लागेको भए पनि ऊ गरिदिनु होला।
होला होला।
र अब जनगुनासो आउनुपर्छ, हरेक कुरा निर्विवाद कुरा त के हुन्छ र।
अनि जनगुनासो आउनु पनि स्वाभाविक हो। हो हो,
तर भित्र गएर पनि तपाईँको त्यहाँ जाने दर्शकहरूको मैले यसो हेर्छु, अवलोकन गर्छु, हेर्छु र दर्शकहरू भित्र गएर 2,000 3,000 4,000 5,000 खर्च नगरिकन फर्केको कोही दर्शक मैले देख्दिनँ क्या।
भने पछाडि
त्यसकारण चाहिँ अब यसलाई सहजै रूपमा लिनुभएको रहेछ दर्शकहरूले, यहाँका चाहिँ जनताले, पब्लिकले।
भन्ने मानेर हामीले चाहिँ यो 100 रुपियाँको टिकट बनाउने चाहिँ जमर्को गरेकै हो।
तपाईँले कलाकारको कुरा गर्नुभयो, तपाईँ आफैमा पनि कलाकारिता छ भन्ने कुरा हामीले बारम्बार देख्छौँ, सुन्छौँ पनि। कलाकारलाई महँगो रकम तिरेर पनि हामीले यहाँ ल्याएर सुन्नुपर्छ, तर कहिलेकाहीँ आफैभित्र प्रस्फुटन हुने कलाकारितालाई बाहिर ल्याउन पनि नसकिरहेको अवस्था हुन्छ। तर तपाईँले कतिपय ठाउँमा त्यो देखाइरहनु पनि हुन्छ। के छ आज केही त्यस्तो तयारी छ, केही देखाउन सक्नुहुन्छ?
होइन, त्यस्तो मैले अब त्यस्तो कलाकारिता
रोमान्टिक त हुनुहुन्छ नि त एउटा हिसाबमा जाने हो भने,
होइन, तर मलाई विशेष गरेर यो लोकगीतहरू अलि आधुनिक गीतहरूभन्दा लोकगीतहरू अलि मनपर्छन्। त्यस्तो चाहिँ मैले यो कलाकारिता नै अब अरू कलाकार नै
मन पुऱ्याउनु नै कलाकारिता हो, तपाईँलाई आउनु नै कलाकारिता हो।
कलाकारलाई नै तपाईँको चाहिँ नल्याउने गरी मैले त्यस्तो गर्न केही सकेको छु
होइन होइन, नल्याउने गरी भन्न खोजे होइन, तपाईँभित्र पनि त्यो एउटा कला छ भन्न खोजे हामी।
छ। केही चाहिँ अब तपाईँको सानातिना कुराहरू गाउँघरमा हिँड्दा डुल्दा पहिले सेनामा चाहिँ त्यस्तो अलिअलि चाहिँ गाउने क्यार्ने गरियो होला। अब अहिले आएर चाहिँ त्यस्तो छैन मसित चाहिँ त्यस्तो तयारी
हुन त मैले महोत्सवलाई रोकेर तपाईँको कलाकारिताको कुरा गरेँ। जति बेला तपाईँ सानो हुनुहुन्थ्यो त्यति बेला कुनै गीतहरू गाउनुहुन्थ्यो र अहिले पनि गीत गाउनुहुन्छ, के छ आज त्यो सानैका सम्झनाहरूलाई सम्झन चाहनुहुन्छ तपाईँ? यो अवसर पनि हो कि जहाँ एउटा प्लेटफर्म तपाईँहरूलाई पनि अवसर, हामीलाई पनि अवसर, किनकि तपाईँहरूसँग नै यसरी कुराहरू गर्दाखेरि र जति पनि दर्शकहरूले हेर्नु भएको छ रमाइलोपन पनि हुनसक्छ।
त्यस्तो मैले स्टेज प्रोग्रामहरू कहिले अब पढ्दाखेरिमा क्याम्पस पढ्दा तपाईँको विद्यार्थी कालमा कहिले कहिले सांस्कृतिक कार्यक्रममा भाग लिने त्यस्तो कहिलेकाहीँ गरियो। सांस्कृतिक कार्यक्रममा मैले भाग लिन्थेँ, गीत पनि गाउँथेँ क्याम्पस पढ्दाखेरि पनि कहिलेकाहीँ। अन्त त्यसपछि क्याम्पस छोडेपछि त्यस्तो स्टेज प्रोग्रामहरूमा कहीँ गएर मैले गीत गाउने क्यार्ने त्यस्तो कहिल्यै गरिएन।
गर्नु भएन, ठिक छ। आज चाहिँ दर्शकहरूलाई छोटो केही छ? पुरानै, नयाँ त हामीले सुनिरहेका छौँ, पुराना जुन हामीले नसुनेका।
त्यस्तो गीतै गाउने हो भनेदेखि हामीले चाहिँ अब म एउटा के सम्झन चाहन्छु भने म क्याम्पसै पढ्दाखेरिमा एउटा हाम्रो सांस्कृतिक प्रोग्राम हुन्थ्यो, त्यसमा चाहिँ थोरै मैले के गाएको थिएँ भने नजाऊ विदेश निरजाले भरती हुनलाई रेलको झ्यालमा, रेलको झ्यालमा निरजाले बसेर रुनलाई काँचो कटरा, काँचो कटरा हो निरजाले फर्किन्छु स्वदेशमा रोक मटर भन्ने।
हजुर,
त्यस्तो
एकदम मिठो मिठो जुन अहिलेको वर्तमान परिस्थितिमा नि विदेश नजाने कुराहरू छ। यो गीत चाहिँ कति सालमा गाउनुभएको थियो?
म 37 38 40 41तिर हुनुपर्छ।
यो गीत कुनै कलाकारले नै गाएको गीत हो?
यो त्यति बेला हामीले चाहिँ एउटा मेरो साथी हुनुहुन्थ्यो हिमान सिंह केसी भन्ने, अहिले उहाँ कता हुनुहुन्छ।
हजुर,
हामीले यो फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको चाहिँ उसमा नेपालीहरू चाहिँ गएर त्यहाँ धेरै मारिए, त्यसलाई हामीले फोकस गरेर कस्तो भने हा एउटा त सानो त्यसको टुक्का हुन्छ।
फोकस गरेर हुन्छ।
बाजे मरे फर्स्ट वारमा आसामको पहाडमा, बजै बाबा मरे सिमला हिलमा, के बाबा बाजे मरे फर्स्ट वारमा आसामको पहाडमा, बाबा डुबे कलकत्तामा नेभीको जहाजमा, मेरी बजै मेरी आमा छन् अझै रुँदै, म पनि मर्न आछु थाहा हुँदा हुँदै, नआऊ विदेश निरजाले परती हुनलाई रेलको झ्यालमा भन्ने त्यस्तो हिसाबले हामीले फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा भएका गतिविधिहरूलाई गरेर यो चाहिँ सकेसम्म नेपालीहरू यही ठाउँमा काम गरून्,
त्यति बेला पनि सचेतनाको रूपमा तपाईँहरूले गीत गाउनु भएको रहेछ।
यही ठाउँमा काम गरून्, विदेशको भूमिमा गएर सकेसम्म जानु त विदेश जानु एउटा बाध्यता हो, कसै कोही पनि रहरले विदेश गएको छ भन्ने मलाई लाग्दैन, त पनि बाध्यता हो।
हो,
त्यो बाध्यतालाई यहीँ खोजी गरे पनि हुन्छ भन्ने अभिप्रायले हामीले चाहिँ त्यस्तो गरेका थियौँ। र म अब पढ्दैखेरिको कुरा गर्नुहुन्छ भने एउटा त्यति बेला चाहिँ एउटा डोको भन्ने निबन्ध पनि मैले लेखेको थिएँ। अब निबन्ध प्रतियोगिता थियो, हाम्रो गोर्खाको वाग्ले सर हुनुहुन्थ्यो, मैले नाम अहिले ठ्याक्क आएन। वाग्ले सर निबन्ध लेखेर लिएर आऊ भन्नु, के शीर्षकमा के शीर्षकमा लेख्ने भन्दा म अलि त्यस्तै त्यस्तै खालको क्या, अलि जनवादी प्रकृतिका गीत गाउन मन लाग्ने, अलि चाहिँ त्यस्तै निबन्ध लेख्दा पनि डोको भन्ने शीर्षक चाहिँ मैले चुनेको क्या।
हजुर,
र त्यहाँ के थिएँ के लेखेँ मैले सुरुमा शीर्षक भने काडी तरक्क पसिना दिनरात डोको, बोके पनि उदरगत रहन्छ सधैँ भोको भनेर सधैँ डोको बोकेर हिँड्दा पनि चाहिँ खाना लाउन पाएन मान्छेले, यस्तो किन भइरहेछ भन्ने हिसाबले मैले त्यो बसाइँ भन्ने एउटा उपन्यास थियो नि, तपाईँले पनि सुन्नुभयो होला, पढ्नुभयो होला, त्यसलाई आधार बनाएर मैले डोको भन्ने निबन्ध लेखेँ।
हजुर, हो, हामीले पढेको छौँ।
त्यो निबन्ध प्रतियोगितामा मलाई चाहिँ त्यति बेलाको मलाई नेपाली पढाउने सरले, म क्याम्पसमा नेपाली पढाउने सरले चाहिँ तपाईँले राम्रो विषय छनौट गर्नुभएछ भनेर पछि भेटेर भन्नुभएको थियो क्या।
जे होस्, तपाईँभित्र एउटा अझै पनि कलाहरू छ भन्ने कुरा हामीले भेट्यौँ र यस विषयमा, यी नै कलाहरूका विषयमा पनि हामी कुनै दिन बहस गरौँला।
गरौँला।
महोत्सवको विषयमा यहाँ छौँ। अब हामी अन्तिम अन्तिममा छौँ र अन्तिम चरणमै छौँ। मैले तपाईँलाई सोध्न नसकेका अथवा सोध्न बिर्सेका कुनै प्रश्नहरू छन् होला अथवा तपाईँले भन्नै पर्ने महोत्सवको लागि र वालिङ सातौँ महोत्सव सफल बनाउनको लागि केही कुराहरू छन् अन्तिममा?
होइन, अब त्यस्तो वालिङको महोत्सव भनेको अहिले 6 वर्षसम्म 6वटा महोत्सव सफलतापूर्वक सम्पन्न गर्दा वालिङ महोत्सवलाई सबै यस क्षेत्रका जनताले, सबै सङ्घ संस्था जनताले, त्यो क्षेत्रकै जनताले भनौँ, अब मिर्मीदेखि बिर्गादेखि तपाईँको चाउकोटदेखि वालिङ महोत्सव हेर्नका लागि मान्छेले गाडी रिजर्भ गरेर आउनुहुन्छ क्या।
हजुर
मलाई त्यो देख्दाखेरिमा अचम्म लाग्छ, कति यो हाम्रो महोत्सवलाई रुचाउनु भयो भन्ने लाग्छ। र एउटा यो महोत्सवको विशेषता नै के हो भने वालिङमा यति धेरै मान्छे एकै ठाउँमा जम्मा हुने अरू कुनै प्रोग्राम चाहिँ भएको मैले देखेको छैन क्या। म 55 वर्षको भएँ, यही वालिङ क्षेत्रमा डुलिरहेको छु। त्यसले गर्दाखेरि यो महोत्सवको छुट्टै एउटा विशेषता भएको कारणले अहिले पनि यो महोत्सवमा नयाँ नयाँ इभेन्ट अब देख्दाखेरिमा बाहिरबाट हेर्दा त्यहाँ कलाकार आउँछन्, गीत गाउँछन्, यसो गर्छन् उसो गर्छन् भन्ने हुन्छ, तर त्यो महोत्सवभित्र हामीले धेरै कुरा समायोजन गरेर त्यहाँ शैक्षिक प्रदर्शनी पनि हुन्छ। अहिले त एउटा कविता प्रदर्शनीको, कविता वाचनको पनि त्यहाँ एउटा प्रोग्राम छ।
हजुर,
त्यसपछि सबै शैक्षिक प्रदर्शनी हुन्छ, त्यहाँ आइटीका स्टलहरू हुन्छन्। हरेक दर्शकहरू त्यहाँ गएर अब हाम्रो यो समाजले तपाईँको यस क्षेत्र हाम्रो आँधी खोला भेगका जनताहरू त्यो अलि लोकदोहोरीतिर गीत सङ्गीततिर बढी चाहिँ तपाईँको लाग्नुहुन्छ भनेर हामीले त्यतापट्टिलाई पनि स्टेज प्रोग्राम अलिक फोकस गरेर जस्तो देखिन्छ। तर त्यहाँभित्र गएर राम्रोसँग निहाल्ने हो भने हरेक खालका अब हामीले अहिलेको महोत्सवमा अब चाहिँ कस्तो व्यवस्था मिलाउन सकिन्छ त्यतातिर पनि हामी सोचिरहेछौँ।
कार्यक्रमहरू छन्
अब विगतका महोत्सवहरूमा एउटा चाउकोटबाट हाँडी गैँटा बनाउने व्यवसायहरूलाई लिएर आएर त्यहीँ हामीले हाँडी गैँटा उत्पादन गऱ्यौँ। ढाकाटोपी बुन्ने तानहरू लिएर आएर त्यहाँ हामीले चाहिँ ढाकाटोपी नै बुनेर झोला तानहरू चाहिँ त्यहीँ बुनेर देखायौँ, किनकि यसका सम्भावना छन् है, हस्तकला सम्बन्धी यसका सम्भावना छन् है, तपाईँहरू कसैले गर्न चाहनुहुन्छ भने उद्योग वाणिज्य सङ्घले चाहिँ यसमा सपोर्ट गर्न सक्छ भनेर एउटा नमुना नै देखाउने हो।
हस्तकला सम्बन्धीका,
हामीले सबै घर घर गएर गर्न सक्ने कुरा भएन, नमुना देखाउने गऱ्यौँ। त्यसकारण यो महोत्सव चाहिँ गाउने र खाने रमाउनेको मात्रै कुरा नभएको कारणले यसमा चाहिँ हरेक क्षेत्रका मानिसहरूलाई सन्तुष्टि दिने, हरेक के सिक्न पनि पाइने र हरेक क्षेत्रका जुन कोही त कविता पढेर त्यो गीतभन्दा कविता चाहिँ पढेर अथवा पुस्तक पढेर त्यहाँ भएका नयाँ नयाँ पुस्तकहरू हेरेर पुराना पुराना पुस्तकहरू हेरेर रमाउने हुन्छ नि, त्यो गीतमा भन्दा बढी आनन्द उसले पुस्तकबाट लिइरहेको हुन्छ नि त।
केही सिक्न पनि पाइन्छ भन्ने कुरा हो।
त्यस्ता हरेक दर्शकहरूलाई मनोरञ्जन दिने, हरेक विधाका मानिसहरूलाई, जनतालाई, पब्लिकलाई मनोरञ्जन दिने व्यवस्था पनि यो वालिङ महोत्सवले गरेको हुँदाखेरिमा यहाँहरू चाहिँ एकपटक यो मेलामा चाहिँ आइदिने, विगतमा जसरी आउनुभएको थियो यो महोत्सवमा पनि अब नजाम भयो कति गइरहनु भन्ने चाहिँ नसोचिदिएर सबै दर्शकहरूले यसलाई चाहिँ विगतमा जस्तै यो महोत्सवमा आएर एकपटक उपस्थित भइदिएर सल्लाह सुझाव अवलोकन गरिदिन मैले अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई भर्खरै यहीँ आएपछि मात्रै थाहा यस वालिङ टेलिभिजनले हाम्रै गाउँठाउँको साथी शिव पाण्डे भाइले चाहिँ यो सुरु गर्नुभएको थियो, धेरै सङ्घर्ष गर्नुभयो, मैले देखिरहेको थिएँ। र तपाईँहरू यो टिममा आउनुभयो र यो टेलिभिजनले चाहिँ अब अहिले HD high definition चाहिँ तपाईँको प्रोग्राम सुरु गर्न थालेछ। मलाई अत्यन्त खुसी लाग्यो यहाँभित्र पस्दा। अब पहिले इन्टरभ्यूमा यहाँ धेरै पटक आएर यो त अब साक्षात्कार सानातिना प्रोग्राममा हामी बोलिरहन्छौँ, कहिले सहकारीका विषयमा, कहिले उद्योग वाणिज्य सङ्घका विषयमा, कहिले समसामयिक अरू विषयमा।
हजुर,
मै आफै चुनाव लड्दा पनि एउटा चाहिँ छलफल कार्यक्रम राख्नुभएको थियो भाइहरूले, त्यहाँ पनि आएर बोलेँ। अलि अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो यो इन्टरभ्यू दिन, अहिले चाहिँ राम्रो प्रगति गर्नुभएछ। यस मानेमा तपाईँहरू अझै यो वालिङ टेलिभिजनले नि प्रगति गर्दै जाओस्। अझै तपाईँहरूका चाहिँ के के छन् यो सबै त मैले जान्दिनँ, यसलाई वृद्धि गर्दै जाने, यो अझ राज्यभरि नेटवर्क भएर यसले काम गर्न सफल होस् भन्ने शुभकामना पनि मैले सँगसँगै दिन चाहन्छु। र आम सम्पूर्ण दर्शकहरूलाई सातौँ वालिङ महोत्सवमा एकपटक आउनलाई पनि आइदिन, एकपटक अवलोकन गरिदिन पनि अनुरोध गर्न चाहन्छु। र सबै व्यवसायी साथीहरू, यस क्षेत्रका सङ्घ संस्था, युवा क्लब, अब सरकारी गैर सरकारी निकायहरूले पनि यो वालिङ महोत्सवको बारेमा अब 10-12 दिन बाँकी छ यो सुरु हुन, उद्घाटन हुन, यसमा चाहिँ सबैले आफ्नो आफ्नो तर्फबाट सुझाव दिन, आयोजक साथीहरू त लाग्नु भएकै छ, व्यवसायी साथीहरू त्यसमा दुई मत छैन, सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नु भइरहेको छ। अरू सबैको पनि सहयोग पनि गरिरहनु भएको छ। अझै अब अलि नजिक नजिक हुँदाखेरिमा हामी मात्रै केही होइन, हामी त एउटा मिडिएटर हो, उद्योग वाणिज्य सङ्घका साथीहरू भनेको त एउटा चाहिँ कुरा उठाइदिने हो, काम त सबैले गर्ने हो भने गरी पनि रहनु भएको छ। र अझै बढी अब मिल्यो भने समय सबै छोडेर महोत्सवतिर लागिरहनुहोस् भन्ने पनि होइन, तर एकछिन अब दिनभरिमा 24 घन्टामा चाहिँ आधा घन्टा 15 मिनट चाहिँ वालिङ महोत्सवलाई पनि तपाईँको दिमागमा चाहिँ समय दिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वालिङ उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष र सातौँ वालिङ महोत्सवका निर्देशक पुण्य प्रसाद अर्याल हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। वालिङ महोत्सव यही माघ 17 गतेदेखि 28 गतेसम्म सञ्चालन हुँदैछ र सातौँ वालिङ महोत्सव गण्डकी प्रदेश स्तरीय हुँदैछ। यो महोत्सवले विभिन्न किसिमका कुराहरूलाई ल्याइरहेको छ र विभिन्न पहिचान बनाउने खालका कार्यक्रमहरू पनि गरिरहेको छ र वालिङ महोत्सव अहिले नेपालभरि नै चिनिने अवस्थामा छ, जसले गण्डकी प्रदेश स्तरीय गरिरहेको छ। हामी वालिङ महोत्सव अवधिभर यस्तै कार्यक्रम र वालिङ महोत्सव विशेष कार्यक्रम लिएर उपस्थित भइरहनेछौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लागिरहेको छ? हामी एचडी प्रविधिमा आइसकेका छौँ र तपाईँहरूको गाउँठाउँमा यदि टेलिभिजन राम्रोसँग देखिएको छैन भने म अनुरोध गर्न पनि चाहन्छु, तपाईँहरूले हामीलाई सर्च गर्नुहोला। टेलिभिजनमा सर्च गरिसके पछाडि हाम्रो नयाँ अपडेट वालिङ टेलिभिजन एचडी देख्न सक्नुहुन्छ। त्यसको कस्तो देखिरहेको छ त्यसको प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिसकेको हुँदा म निर्विक नारायण लगायत सम्पूर्ण वालिङ टेलिभिजन युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन एचडी। नमस्कार।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।